जेबी चाहिँ नि दार्जिलिङ सिलिगुडीदेखि दिल्लीसम्म बेसिकली नेपाललाई एकदमै ठुलो सरोकार कि यो खुला सिमाना पारीको इन्डियामा के हुँदैछ, कुनै पक्ष नलिकन पनि हाम्रो सरोकार हो। फेरि हामीले कतिपय हामीलाई त फेरि पक्ष लिनुपर्ने पनि अवस्था सृजना भएको लाग्दछ। यो जसलाई हिन्दुत्व भन्ने गरिएको छ त्यसको फैलावटले गर्दाखेरि नेपालभित्र अमन चयन, स्थायित्व यावत कुरामा पनि असर पर्छ कि भन्ने चिन्ताको कारणले पनि त्यहाँ के भइरहेछ भन्ने कुरा हामीलाई चासो लाग्ने नै भयो। तर फेरि जेबी चाहिँ यस्तो पत्रकार परेको छ, एकदम फ्याक्ट बेस्ड र बुझेअनुसार चाहिँ नि देखेअनुसार चाहिँ नि मात्रै कुरा गर्ने र अफवाहमा या चाहिँ नि आफूले आश गरेको रिजल्ट खोज्दै नहिँड्ने, रियालिटी के छ बुझ्दै हिँड्ने त्यस्तो खालको पत्रकार भइदिएको हुनाले हामीलाई चाहिँ नि गजबको मौका मिल्यो कि जेबीले आफ्नो उसमा इनिसिएटिभमा त्यसरी चाहिँ नि घुम्दाखेरि बुझेको कुरा हामीलाई काम लाग्ने भयो। हामी अरू पत्रकार र अन्य विश्लेषक या जे भन्छौँ हामीहरू आफू आफूलाई पोलिटिकल साइन्टिस्टहरू इत्यादि। र त्यसैले चाहिँ नि अब 15, 20, 30 मिनट जति जान्छ जेबीको तर्फबाट आफ्नो घुमाइको सन्दर्भमा सुनौँ, त्यसपछि अलिकति क्वेसन एन्सर गरौँ। अहिले 12:15 भयो, मेरो विचारमा 1:30 भन्दा अगाडि जाँदैन होला हाम्रो आजको यो। र छोटो समय र छोटो उलिकन नोटिसमा आइदिनु भएकोमा धन्यवाद। मैले के बुझेँ भनेदेखि यसपालि हामीले विशेष गरी ठुलो आग्रह र आइदेऊ कि आइदेऊ गरेर बोलाएको होइन। त्यसैले म के मान्छु भनेदेखि आज जो जति हुनुहुन्छ उहाँहरू चाहिँ नि this is important for Nepali society, we need to understand भनिकन आउनुभएको हुनाले तपाईँहरूलाई विशेष विशेष स्वागत। र यसको साथसाथै हामीसित फेरि भर्खरै इन्डियामा गुजरातमा भोट गरिकन अनिखेरि अलिकति सास फेर्नलाई र अलिकति काम गर्नलाई नेपाल आउँ भनेर नम्रताजीको मित्र हुनुहुन्छ सेजल दण्ड, उहाँ चाहिँ नि अहिले आउनुभएको छ। Welcome Sejal. उहाँ पनि आइदिनु भएको हुनाले ताजा खबर उहाँबाट पनि केही सुन्न पाइएला भन्ने हाम्रो आश छ। And I'm sure Gujarati and Nepali are very close, Sejal, so I'm sure you understood most of what I had to say. Yes, because what we know is the Gujarati lilt is close to the Nepali lilt. And what I have heard from linguists is that, अब now म नेपालीमै बोल्छु, गुजराती र नेपाली हिन्दीभन्दा अगाडि फैलिएको लिङ्ग्विस्टिकली। र one of the reason Mr. Modi was very popular in the Nepali parliament when he came and gave a speech in 2014, one reason was that to the Nepali ear, his Hindi sounded like a Nepali speaking Hindi. So now we would like to hear you later speaking Hindi, so whether we like it or not, we'll check on that. Thank you for being here. ल उसले म अब चाहिँ नि I'll ask जेबीलाई नै प्रस्तुत गराउन म आग्रह गर्छु। साह्रो पऱ्यो।
तपाईँहरूलाई पनि धन्यवाद छ। म यो इलेक्सनमा उहाँले भने जस्तो म आफै व्यक्तिगत रूपमा चाहिँ भारतको इलेक्सन चाहिँ हामीले बुझ्नुपर्छ है, हेर्नुपर्छ र बुझाउनु पनि पर्छ भन्ने मनदेखि लागेर मैले केही साथीहरूलाई चाहिँ त्यसको जानकारी गराएको थिएँ। जस्तै भारत र नेपालसँग अलिकता काम गरिरहेकोहरू जस्तो उहाँहरू जस्तोहरूसँग मैले उहाँलाई पनि भने, सुरुमै उहाँ लगायतका केही साथीहरूलाई पनि भने जसले भारत र नेपालको कूटनीतिक सम्बन्धमाथि काम गरिराख्नु भएको थियो, राजनीतिमा पनि। यो चाहिँ म एकदमै त्यो भारतमा हामीले त सबै चिज हिन्दी, इङ्ग्लिस, अहिले त दुईवटा मिडिया पनि दुईवटा धार भएको हुनाले दुईटै धार हामीले सुनिरहेछौँ, त्यसबारेमा समाचार पनि लिइरहेछौँ, तर त्यो ग्रे लाइनमा जे हुनुपर्ने हो त्यो चाहिँ हामी आफै नगइकन देखिँदैन भन्ने मेरो आफ्नो बुझाइ हो। पत्रकारहरू आफै फिल्डमा नगइकन अरूले भनेको, भारतमा पनि दुई पक्ष मिडिया त दुईवटा लाइनमा छ अहिले, दुईवटा लाइनमा भएको मिडियाले त्यो बिचको घेरा चाहिँ हामीलाई देखाउँदैन, त्यो घेरा बुझिन्छ भन्ने मेरो बुझाइ थियो। त्यो बाहेक पनि मेरो चारवटा कन्सर्न थियो अहिले चुनावमा त्यहाँ हेर्नु जान कारण चाहिँ चारवटा कन्सर्न के थियो भन्दाखेरि, दुईवटा हाम्रो पछिल्लो हाम्रो सन्दर्भको दुईवटा चुनाव रिपोर्टिङ गर्ने बेला मैले मधेसमा देशैभरि गरेँ, सबै जिल्लामा गर्दाखेरि मलाई देखेको सबैभन्दा डरलाग्दो कुरा जुन मैले रिपोर्टमा पनि लेखेको छु, तपाईँहरूले पनि पढ्नुभयो होला, हामीले त्यसपछि थुप्रै सिरिज कार्यक्रम, यस्तो कार्यक्रम पनि चलाएका छौँ। मधेस तराईमा जे खालको त्यो एकदमै डरलाग्दो अलिकता हामी तर्सनु पर्ने हावा आयो उताबाट, दक्षिणबाट, त्यो हावाले हाम्रो विविधतामाथि सिधै आक्रमण गरेको जस्तो देखियो। हामी बिचमा जुन एउटा सौहार्दता थियो, जुन हामीको भातृत्व, जुन हाम्रो धार्मिक हाम्रो मान्यता एकदमै विविध, हिन्दू हामी बहुसङ्ख्यक हिन्दू भए तापनि त्यसभित्रको हिन्दूभित्रको पनि हिन्दू सनातन अथवा हिन्दू जे भन्नुहोस्, त्यो भित्रको विविधता पनि दर्जनौँ विविधता थियो। त्यसलाई चाहिँ एकात्मक उसमा लग्ने जुन भारतको पोलिटिक्स चलिरहेको थियो, राजनीति चलिरहेको थियो, त्यो हाम्रोमा कपी गर्ने जस्तो र त्यस बापत एकदमै उग्रता प्रदर्शन गर्ने त्यो उन्माद मैले चाहिँ मधेसमा देखेपछि र त्यसको कतिपय तपाईँहरूले त्यसको प्रभाव पनि देख्नुभयो, धरानमा भयो, त्यसपछि यो मधेसी इलाका अथवा उता नेपालगञ्ज होइन, थुप्रै ठाउँमा भयो त्यो। त्यसको पछाडि चाहिँ उताको भूमिका ठुलो थियो, उताको भनेको बोर्डर साइडको पनि उताको राजनीतिको हावा भएको हुनाले त्यो मलाई बुझ्न थियो वास्तवमा के रहेछ यो। त्यहाँ चाहिँ त्यहाँको मान्छेले यसको यो राजनीति बारेमा जुनले उनीहरूले चाहिँ हिन्दुत्व राजनीति भनिरहेछन् अहिलेसम्म, हिन्दू दर्शन मान्यता र धर्म भन्दा पनि हिन्दुत्व राजनीति भनिरहेको छन्, एकदमै राजनीति त्यो चाहिँ के हो खासमा, अथवा त्यहाँको लोकल लेभलमा त्यो मान्छेहरूले त्यसलाई कसरी ग्रहण गरिरहेका छन्, त्यसलाई त्यहाँको स्थानीय नेताहरूले कसरी त्यसलाई त्यो स्थानीय लेभलमा त्यो राजनीतिलाई घुसाउने प्रयत्न गरिरहेछ, त्यो बुझ्नु मेरो चाहिँ एउटा अभिष्ट जस्तै थियो, मेरो इच्छा थियो, एउटा त्यो भयो। अर्को थियो विश्वको सबैभन्दा ठुलो लोकतान्त्रिक देशमा लोकतान्त्रिक प्रक्रियाहरू एकदमै अवरुद्ध भएको छ, लोकतन्त्रको घाँटी निमोठिँदैछ भनेर हामीले पढिरहेका छौँ। त्यो पनि मेन स्ट्रिम मिडियाबाट त पढेका छैनौँ, हाम्रो त्यहाँबाट आउने हाम्रा साथीहरूले चाहिँ त्यो कुरा सुनाउनुहुन्छ। जस्तै आज उहाँ आउनु भएको छ, उहाँहरू जस्ताहरूले हामी जुन भेट्छौँ यहाँ आएर उहाँबाट भागेर यहाँ आएर उहाँहरूले कार्यक्रम गर्नुहुन्छ होइन, कार्यक्रम गर्दै आउनु भएको छ केही वर्ष यता, उहाँहरूको मुखबाट सुन्दाखेरि एकदमै त्यो डरलाग्दो पिक्चर उहाँहरूले प्रस्तुत गर्नुहुन्छ। र मिडियाले त्यो कुरा, मेन स्ट्रिम मिडियाले त्यो कुरा देखाउँदैन, त्यो मूलधारे मिडियाबाट भिन्न रूपमा आएर सोसल मिडियाबाट मिडिया पत्रकारिता गरिरहेको साथीहरूले जे कुरा भनिराख्नु भएको छ त्यसको चित्रण पनि एकदम भयावह देखेपछि यो हो के हो त, यो साँच्चैको त्यो लोकतान्त्रिक पद्धति त्यसरी मरिरहेको भने त त्यसको असर त हाम्रोमा पनि पर्छ। जसै अघि मैले भने दक्षिणबाट जसरी त्यो धर्म राजनीति हाम्रोमा छिर्ने प्रयत्न गरिरहेको थियो, जसलाई हामीले उसमा रोक्यौँ, हुलाकी सडकसम्म आइपुगेकोलाई हामीले रोक्ने प्रयत्न गऱ्यौँ, त्यो हामी कमसेकम अलिकता हामी सफल भएको जस्तो पनि देखिन्छ। र मेरो विचारमा चुनावको अगाडि तिनीहरूले जुन उसमा जुन जोडबलका साथ गर्नुपर्ने थियो त्यो पनि गर्न सकेनन्। त्यो चाहिँ मैले उहाँ गएपछि त्यो नगर्न सकेको कारण पनि देखाएँ क्या, त्यो चाहिँ त्यहाँ गएपछि बुझ्यो। दोस्रो कुरा त्यो थियो लोकतान्त्रिक पद्धतिको कुरा थियो, राज्य संयन्त्रहरू पुरै एकतन्त्रीय व्यवस्थाको निम्ति एकदमै दुरुपयोग गरिएको छन् भन्ने कुरा चाहिँ त्यो मलाई जान्नु थियो, अथवा त्यहाँ मान्छेहरूसँग कुरा गरेपछि त्यो off the record on the record अथवा त्यसको प्रभाव र असर हेर्नु थियो, दुईवटा त्यो भयो भने। अर्को तेस्रो थियो हाम्रो देशसँगको 2072 को संविधान जारी भए त नेपाल र भारतको सम्बन्ध अहिलेसम्म सुध्रिएको छैन। नेपाल र भारतको सम्बन्ध सुध्रिनुभन्दा पनि बिग्रने क्रम चाहिँ बढेको, एकदम त्यसको सूचकाङ्क चाहिँ एकदमै ठुलो लाग्छ मलाई। त्यसका विभिन्न सूचकहरू छन्, विभिन्न अभ्यासहरू भएका छन्, भारतले गरेको अभ्यास र हामीले गरेको। 2072 को संविधान जारी भएपछि हामीले 6 महिनाको नाकाबन्दी झेल्यौँ। त्यसपछि प्रबुद्ध अब एकदमै बहुमतको सरकार थियो, शक्तिशाली सरकार थियो, हामीले इपिजी बनायौँ। त्यो रिपोर्ट बुझ्न मानेनन् भारतीय प्रधानमन्त्रीले। त्यसपछि हामीले फेरि जम्मू कश्मीरको उसले भारत सरकारले गरेको निर्णयको आधारमा नयाँ नक्सा हाम्रो हामीलाई कुनै पनि जानकारी बिना अथवा हाम्रो संज्ञानमा हामीलाई उपेक्षा गरेर नक्सा निकाल्यो, जसमा हाम्रो भूमि त्यसमा उनीहरूले पनि समेटेको हुनाले त्यसको प्रतिक्रिया स्वरूप भनौँ अथवा हामीले पनि त्यसको प्रतिक्रिया चाहिँ पोलिटिकल्ली मैले कुरा गरिरहेको, त्यसको प्रतिक्रिया स्वरूप हामीले पनि त्यो हाम्रो भूमि समेटेर नक्सा निकालौँ, जसलाई हामीले अहिले बोलीचालीको भाषामा चुच्चे नक्सा भन्छौँ। त्यो नक्सा निस्किएपछि त्यो सम्बन्ध झन् बढी झन् बेसी बिग्रेको भनेर दुवैतर्फको विश्लेषकहरूले कुरा गरिरहेको सन्दर्भ थियो। त्यसपछि त्यो बिग्रियो अनि त्यसपछि अग्निवीर आयो। अग्निवीरको नाममा फेरि अर्को हाम्रो जुन 200 वर्षको इतिहास थियो जसलाई जोड्ने व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म आफै पनि मेरो बुवा इन्डियन आर्मीको भए तापनि म चाहिँ त्यसको विरोध हो, गोर्खा भर्तीको के व्यक्तिगत रूपमा। तर तपाईँ 200 वर्षको जुन दुई देशको सम्बन्धको आयाममा तपाईँले फेरि त्यसलाई परिभाषित गर्न खोज्नुहुन्छ भने त्यसको पछाडिको लजिक चाहिँ अर्कै छ। फेरि त्यसलाई पनि हामीले बिर्सन हुँदैन। र त्योसँग जोडिएको करिब हामी 1.5 लाख, करिब 1.25 लाख पेन्सनर, 40,000 जतिको बहालवाला सेना हो भारतीय सेनामा, र तिनका आश्रित परिवारसँग जोड्नुभयो भने त्यसको सम्बन्ध तपाईँको दुई देशबिचको सम्बन्धलाई त्यो जुन सूचकाङ्क हुन्छ, जुन तपाईँले मेटाफरको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ, तर त्यो त मेटाफर भन्दा पनि त्यो त महत्त्वपूर्ण कडीको रूपमा छ, जुन त्यो सम्बन्धको कडी छ त्यसलाई हामीले उपेक्षा गर्न मिल्दैन। एउटा कुरा त्यो थियो। यसरी सम्बन्ध बिग्रेको हुनाले त्यो के रहेछ त्यो पनि बुझौँ भन्ने एउटा कुरा थियो भन्दाखेरि अर्को थियो मिडिया। आफू हामी स्वयं पत्रकार भएको हुनाले चौथो मेरो कन्सर्न के थियो भने आफू स्वयं पत्रकार भएको हुनाले दुई फ्याक भएछ मिडिया, भारतीय मिडिया होइन। एउटा मिडियाको एउटा गाथा गाइरहेको मिडिया छ, अर्को मिडिया ठ्याक्कै त्यसको उल्टोमा युट्युब जस्तो सोसल मिडियाहरू उपयोग गरेर सब्सक्राइब बेसमा गएर अथवा जनतासँग अपिल गरेर दानबाट चन्दाबाट चलेको मिडिया छ, जसले अर्कै भाष्यको तपाईँलाई वकालत गरेको तपाईँ सुन्नुहुन्छ। हामी सबैले त्यसलाई फलो गरिरहेको छौँ। दुइटै मिडियाको विशेषता, त्यसको क्षमता, त्यसको सीमारेखा हामीलाई थाहा छ। मलाई त्यसमा खासमा बुझ्नु के थियो भन्दाखेरि मेरा आफ्ना सहकर्मीहरू पनि लगभग यो प्रो संस्थापन पनि भएको र प्रो यता पनि भएको हुनाले उनीहरूको मनोभाव पनि के रहेछ खासमा त्यो साँच्चैकै यहाँ टेरर जुन हामीलाई बताइएको छ मेरा पढ्नेहरू, तर अहिले चाहिँ विभिन्न मिडियामा देशभरि छरिएकाहरू साथीहरू, त्यो पनि बुझ्नु थियो।
सहकर्मी भन्नाले पढ्दाखेरि
उनीहरूबाट बुझ्दाखेरि आफै गएर बुझेपछि के रहेछ त त्यसको ग्राउन्ड रियालिटी भनेर बुझिन्छ भनेर मेरो यो चारवटा कन्सर्न थियो। मेरो यो चारवटा कन्सर्न चाहिँ केही मात्रामा भए पनि यो 16 दिनको एकदमै हामी सुरुमा सिलिगुडी पस्यौँ। मलाई दार्जिलिङको 80को दशकमादेखि दार्जिलिङमा जे खालको राजनीति हामीले हेऱ्यौँ, बुझ्यौँ अथवा हामीले पढ्यौँ, कतिपय भोग्यौँ पनि, नेपाल पनि त्यसमा कतै न कतै पक्ष विपक्ष उसमा भएको हुनाले त्यो भोग्यौँ पनि, त्यो राजनीति पनि बुझ्नु थियो। दार्जिलिङ पहाडमा उक्लिएपछि थाहा भयो, उनीहरूको भनाइ के थियो भन्दाखेरि मोदी चाहिँ तानाशाह भनेर जसरी आएको छ बाहिर, त्यहाँ गएपछि थाहा भएको त्यो कुरा, तर मोदीभन्दा हाम्रो निम्ति तानाशाह त पश्चिम बंगालको सरकार हो भन्ने टिएमसी अथवा संस्थापन उनीहरूले मान्ने चाहिँ केन्द्रीय सरकारलाई भन्दा पनि लोकल सरकारलाई त उनीहरूले चाहिँ स्टेटलाई मान्ने हुँदाखेरि टिएमसी ममताजी,
तृणमूल।
किन भन्दाखेरि उनले के ममताले हाम्रो गोर्खाल्यान्ड आन्दोलनमा चाहिँ मुख्य खलनायिकाको रूपमा चाहिँ उनी देखिया छन् भन्दो रहेछन्, त्यही भएर उनीहरूले अहिले बीजेपीलाई जिताउँदैछन्। त्यो मेरो विचारमा जित्छ भने बीजेपीले। राजु विष्ट जुन आरएसएसका मणिपुरका हुन्, तर त्यहाँ पनि दुईवटा कन्ट्राडिक्सन मैले देखेपछि मेरो एउटा त्यो मेरो मलाई सुरुमै अघि मैले भने जुन धर्म राजनीतिको कुरा गरेँ, राजु विष्टलाई ल्याउन भूमिका खेलेका चापागाईजी हुनुहुन्छ, विधायक हुनुहुन्छ त्यहाँको राज्यको, चापागाई ठ्याक्कै नाम बिर्सेँ, बजगाई, चापागाई होइन सरी, बजगाईजी हुनुहुन्छ। उहाँ चाहिँ उहाँको विरुद्ध उठ्नुभयो क्या।
उहाँले ल्याउन भूमिका खेलेको त्यहाँ उहाँलाई अघिल्लोचोटिको चुनावमा, किन भन्दाखेरि गोर्खा दार्जिलिङमा चाहिँ अहिलेसम्म बाहिर यशवन्त सिन्हा अनि त्यसपछि अर्को तिनवटा मान्छेले बाहिरको लगातार जितिरहेछ कि। अनि त्यहाँको लोकलको भनाइ के भन्दाखेरि दार्जिलिङको मुभमेन्टको लागि हाम्रो गोर्खा राज्यको लागि, गोर्खाल्यान्ड राज्यको लागि त यहीँको मान्छे हुनु पऱ्यो नि भन्नेकोमा चाहिँ भाजपाको त्यही अघि मैले भने नि उनीहरूको जुन चिन्तन छ, जुन सोचाइ छ, त्यसले चाहिँ भाजपाले चाहिँ फाइदा उठाइरहेको देखिन्छ कि। यशवन्त सिन्हा होइन, जुन अहिले भाजपामै अलिकता मोदीको विरोधी जस्तो देखिएछ अहिले, त्यो कुरा गरौँला। त्यो तिनवटालाई जिताए, अहिले पनि राजु विष्टले नै जित्ने सम्भावना भयो। तर त्यसको उसमा चाहिँ त्यो आरएसएसको पनि दुईवटा फ्याक्ट देखेँ कि त्यहाँ मैले पढ्दै आएको, तपाईँहरूले पनि पढिराख्नु भएको होला। इन्डियनको अहिले चुनावमा चाहिँ आरएसएसको मौन त अलिकति अचम्म लाग्दाखेरि छ भनेर मैले पढिरहेको त्यहाँको मिडियाबाट। त्यहाँ पनि त्यो देखियो दुईवटा फ्याक्ट। यङहरू चाहिँ विष्टकोमा लागेको देखियो, किन यङ विष्ट नै आफै यङ छन्, हुन त बजगाई पनि यङ नै हुन्। तर जुन पाकै मैले अरू ठाउँमा पनि देखेँ, जस्तै आरएसएसको कुरा गर्दा भाजपाको ब्याकअपको रूपमा हामीले भनिरहेको र त्यसको दर्शनमा चलिरहेको भाजपाको आरएसएसको पोलिटिकल विङ भनेर हामीले भाजपालाई जसरी बुझिरहेको छौँ, आरएसएसको मोहन भागवतले अस्ति गएर कति बेला मात्रै बोल्यो भन्दाखेरि एकदम मौनता, मैले अघि भने नि मौनता, त्यो मौनता कहाँनिर मात्रै टुट्यो भन्दाखेरि प्रतिपक्षले जब हिन्दू यिनीहरूले संविधान 400 पारको नारा संविधान परिवर्तन गर्न ल्याएको भनेर भनेर एकदमै प्रचारबाजी गरेपछि त्यो चाहिँ हिन्दू राष्ट्र बनाउँछ भनेर पहिला जसरी प्रचार गरिएको थियो प्रतिपक्षले, पछि चाहिँ उनीहरूले त्यो नारा चाहिँ किनभने बहुसङ्ख्यक हिन्दू भएको हुनाले के भयो त हिन्दू राष्ट्र बनाएर भन्नेहरू पनि मैले बुझेको के भन्दा त्यो तल्लो लेभलको कार्यकर्ता अन्य कार्यकर्ताहरूमा नि के थियो भन्दाखेरि प्रतिपक्षहरूमा पनि जस्तै बिहार, युपी, उत्तराखण्ड त्यताको कुरा बुझ्दा चाहिँ राजस्थानको त्यो हरियाणाहरूको कुरा बुझ्दा पनि हिन्दी भाषी जसले चाहिँ यो हिन्दू धर्म मान्नेको जनसङ्ख्या ठुलो छ, है के भयो त नि हिन्दू राष्ट्र भन्दाखेरि के बिग्रिन्छ त भन्ने त्यो जुन सफ्ट ऊ थियो त्यो चाहिँ प्रतिपक्षले बुझे जस्तो छ क्या। त्यो टर्न गर्यो करिब करिब तपाईँको दोस्रो चरणकोमा पुग्दा नपुग्दा चाहिँ अनि यिनीहरूले चाहिँ के भन्न थाल्यो भने 400 पारको नाराको पछाडि चाहिँ संविधान परिवर्तन गर्ने, तर त्यसमा चाहिँ रिजर्भेसन आरक्षण परिवर्तन गर्ने यिनीहरूको कुनियत लुकेछ भनेर प्रचार गर्न थाले। त्यो एकदम प्रभावकारी देखिन्छ अहिलेको चाहिँ। त्यसको पछाडि ठुलो ऐतिहासिक विरासत छ। 1950मा मण्डल आयोगले जब रिजर्भ आरक्षणको कुरा उठायो, त्यसपछि बीपी सिंहको पालामा 90को दशकमा आएर मण्डल आयोग फेरि त्यसमा आत्मदाहसम्मको पोलिटिक्स भएको छ इन्डियामा। त्यसले एउटा ठुलो वर्गले सोध्दो के रहेछ भन्दाखेरि यदि आरक्षण खतम गर्यो भने त त्यो संविधानबाट प्राप्त हाम्रो जे जे सुविधाहरू छन्, जुन हाम्रो एउटा उन्नतिको एउटा त्यो खुड्किलो भएको छ त्यो त जान्छ भन्ने भएको हुनाले त्यो चाहिँ प्रभावी भएको चाहिँ देखिन्छ है। त्यो उसमा चाहिँ मैले चाहिँ आरएसएसको कुरा गरेको, त्यसमा चाहिँ प्रतिपक्षले आरएसएसले चाहिँ डकुमेन्टमै यसरी बोलाएको छ यसको नेताले, र त्यो मुखपत्रमै छ है आरएसएसले आरक्षणको विरोधमा बोलेको भनेपछि मोहन भागवत चाहिँ निस्केर उता दक्षिणमा गएर बल्ल होइन आरएसएस चाहिँ आरक्षणको विरोध कहिले पनि थिएन भनेर बोलेका छन् कि। त्यो एकचोटि निस्क्यो नि त्यसपछि निस्केको देखिँदैन। म त्यहाँ हुँदासम्म, यो अस्ति म त्यहीँ हुँदाखेरिको, यो तपाईँको दोस्रो तेस्रो चरणको चुनावको बेला त्यो खालको मौनता छ एउटा।
त्यो कति अगाडिको कुरा यो निस्केको के भन्दा
मलाई लाग्छ अहिले मैले त्यही कुरा के यो जोड्न खोजेको कुरा के भन्दाखेरि त्यो मौनताको पछाडि एकदमै डिटेल्ली मैले चाहिँ बुझ्न मेरो सामर्थ्यले सकेन भन्दा पनि हुन्छ, किन भन्दाखेरि त्यो किन चुप छ भन्ने कुरा। तर युपीमा पुग्दाखेरि एउटा अनौठो मैले फिल गरेको के भन्दाखेरि जुन हाम्रो नेपालको राजनीतिसँग पनि अलिकता हामीसँग एउटा ट्र्याक टु भनौँ कि अब पोलिटिकल सम्बन्ध विस्तार भइरहेको योगी आदित्यनाथ मुख्यमन्त्री, योगी आदित्यनाथले एउटा के गरेछन् भन्दाखेरि त्यहाँको जनमानसमा के छ भन्दा योगी आदित्यनाथले चाहिँ अपराध चाहिँ कन्ट्रोल गरेको छ है भन्ने सामान्य मान्छे पनि भन्दो रहेछ। अनि यो कडा छ, यसलाई चाहिँ अब त्यो एउटा ऊ पोस्चर बनाएर रहेछ उनको, यसले चाहिँ ठिक पार्छ। कुनै बेला नीतिश कुमारले बिहारमा गरे जस्तो आदित्यनाथको बारेमा त्यो खालको पोस्चर बनाएर रहेछ। त्यसको पछाडिको एउटा कारण के थियो भन्दा उनले विपक्षी जतिको जति पनि त्यो दबङ्ग ऊ भन्छौँ नि हामीले के अरे चुनाव जिताउन उपयोग गर्ने ऊ तपाईँको त्यहाँ दादाहरू, अब दादा तर त्यसलाई इन्डियामा ऊ भन्छ नि दबङ्गहरू, तिनीहरू सबलाई कि त जेलमा थुनिदियो होइन, कि त इन्काउन्टर गरेर मारिदिएर तह पारेर, तर आफ्नो पक्षकोहरूलाई कि त उसँग शरण आउने चाहिँ शरण दियो। जस्तै बीजेपीले भ्रष्टाचारको मुद्दा लागेको जतिलाई आफ्नोमा ल्याउँदै चोखाउँदै गऱ्यो नि, त्यस्तै आदित्यनाथले पनि के गर्यो भन्दाखेरि त्यस्तो दबङ्गैहरूलाई चाहिँ आफ्नो शरणमा आएकोलाई राखे आफ्नो प्रयोगको लागि, प्रयोजनको लागि, र कतिपय नआउने जतिलाई कि त इन्काउन्टरमा मारिदियो कि त जेलमा बन्द गरेको हुनाले त्यो प्रतिपक्ष बिनाको त्यो दबङ्गैहरूको युपीमा एउटा ऊ भयो कि। तर लास्ट म फर्किने बेला बेला चाहिँ गृहमन्त्री अमित शाह नै आफै आएर त्यहाँ के गर्यो भन्दा उसको मान्छेहरूलाई समात्न थाल्यो क्या, त्यो दबङ्गैहरूलाई, आदित्यनाथलाई। मैले अनि सोधेँ त्यो के कारण हो त, उसको त झन् यो त भाजपालाई जिताउँछ त उसले भन्दाखेरि मोदी र आदित्यनाथ बिचको त्यो क्लास छ नि, त्यो चाहिँ ठुलो, त्यो एकदमै देखिने गरी छ। त्यो त पोस्टरहरूमा पनि देखिन्थ्यो। पहिला जाँदाखेरि पोस्टरहरूमा, म पहिला उता दिल्ली जाँदाखेरि पोस्टरहरूमा चाहिँ त्यो अब सामान्यतः के छ भन्दाखेरि मोदी बाहेकको पोस्टरै हुँदैन, उम्मेदवारको पनि राख्दैन कि नज्जे उसको समकक्षीमा मोदीको बाहेक अरू पोस्टरै नहुने। तर फर्किने बेला चाहिँ योगी आदित्यनाथ र मोदीको समकक्ष राखेको पोस्टरहरू थुप्रै टाँगेको देखिएको बाटो बाटोमा। त्यो भनेको त्यो लेभलको उनीहरूको अब त्यो राजनीति त्यहाँ चाहिँ उसमा उत्तर प्रदेशमा देखिन्छ। मैले भन्न खोजेको के भन्दाखेरि त्यो कसरी भन्दाखेरि त्यो आरएसएस मौनता बसेको, अब मैले अघि नै भनिसकेँ, मैले एकदमै गहिरो गरी बुझ्न सकिनँ त्यसको कारण, तर योगीसँगको त्यो खालको मोदी र शाहको जुन खालको त्यो एक खालको दुश्मनी देखिएको छ, त्यो एकदमै प्रतिद्वन्द्वी लेभलको प्रतिपक्षसँग जतिको दुश्मनी आदित्यनाथसँग पनि देखिएको छ त्यो उसमा उत्तर प्रदेशमा।
बाफ रे बाफ,
त्यसको पछाडि
यसको बारेमा अलिक चर्चा गर्नुहोस् न। तपाईँले त्यो कसरी सेन्स गर्नुभयो? अरूहरूले बताए कि हेर्दाखेरि पोस्टरमा नदेखिनु सन्दर्भ?
होइन पोस्टरमा पनि देखिएन,
किन मैले एउटा कुरा के देखाएको छु भनेदेखि नरेन्द्र मोदीले पूजा गर्ने ठाउँमा यो सरकार उहाँको टेलिभिजनमा आदित्यनाथ छेउमा पछाडि राखिएको छ र उसको मुहारलाई ब्लर गरिएको छ, त्यतिसम्म देखेँ मैले। सो ओके,
त्यो मात्रै होइन, त्यस्तो हरेक जस्तै दुई तिनवटा जस्तै राम मन्दिरको त्यो प्राण प्रतिष्ठामा पनि आदित्यनाथले जति श्रेय पाउनुपर्ने हो त्यो श्रेय दिएन भन्दो रहेछ होइन, एउटा कुरा। अनि वाराणसीमा भएको एउटा मन्दिरमा उ गर्दा पनि त्यसलाई चाहिँ के हो, अब त्यो शब्द ठ्याक्कै मलाई आएन, त्यो हामीले पुस्तक विमोचन गरे जस्तो त्यो गर्दा पनि उनलाई चाहिँ बाइकाट गरिएछ होइन, कुनमा त बोलाइएन पनि परे।
हो
त्यो अस्ति त एउटा विधायकले त विरोधै गर्यो नि, योगी आदित्यनाथको के भनेर विरोध गर्यो भन्दाखेरि यो के अरे बुलडोजर चलाएर मात्रै हुन्छ होइन, त्यसरी हुन्छ राज्य सत्ता त्यसरी चल्छ भनेर आफ्नै मुख्यमन्त्रीको विरोध गरेर भाषण पनि गर्यो सार्वजनिक रूपमा। त्यो चाहिँ म त्यहीँ भएको कुरा, त्यो लेभलको देखिन्छ। अनि अर्को त्यो पनि त्यो एउटा देखिन्छ भन्दाखेरि त्यो एउटा देखियो भने जस्तै
होइन, पछि
प्राण प्रतिष्ठाको बेला चाहिँ जसरी
मैले प्रिभिलेज चलाउँछु, बाँकीलाई चाहिँ नि पछि।
प्राण प्रतिष्ठाको बेला जसरी चारवटा शङ्कराचार्यहरूलाई चाहिँ बिच्काउने काम गरे नि सत्ताले, त्यो अयोध्यालाई जसरी धार्मिक उ गर्नु पर्थ्यो, धेरैले त्यही भने अहिले पनि त्यसलाई राजनीतिक उत्सवको रूपमा प्रयोग गरियो र धार्मिक व्यक्तित्वहरूलाई चाहिँ बाइकाट गरियो। त्यसको कतिको रोल छ मलाई थाहा छैन, तर शङ्कराचार्यहरू हिजो पनि एउटा शङ्कराचार्यको स्टेटमेन्ट आइरहेको थियो, अब म यता आएपछि पनि के अरे मै माथि नै यिनीहरूले उ गरिरहेछ, आतङ्क फैलाइरहेछ, तिमीहरू चाहिँ अलिकति सजग भएर बस है भनेर एउटा शङ्कराचार्यले बोलिरहेको अवस्था छ। अब यो खालको मैले भनेको के भन्दाखेरि धर्म भिरु भनेर जसरी हामीले यहाँबाट हेरेर बुझ्छौँ समग्र इन्डियालाई, वास्तवमा त्यस्तो खालको पनि देखिँदैन। एकदमै जस्तै बंगालमा पुग्दाखेरि मैले के देखेँ भन्दाखेरि जो राम का नहीं तो किसी का नहीं, अगर तु मेरा राम का नहीं तु किसी काम का नहीं भन्ने यस्तो त्यो यङहरूलाई जोस्याउने नि त्यो एकदमै वीर गाथामा गाइएका गीतहरू चाहिँ त्यो पुरा पण्डालहरूमा लगाएर बजाएको देखेँ क्या चुनावमा पनि पण्डालहरूमा त राम। तर त्यो चाहिँ यता जति जति बिहार युपीतिर घुस्दाखेरि त्यो फेरि बङ्गालमा जसरी त्यो ममताको सँगको जुन टक्कर छ त्यसलाई काउन्टर गर्न चाहिँ त्यसरी गरेको देखियो एउटा पक्षले। तर बिहारमा जसरी घुम्दै गएँ, म मधुबनी गएर मधुबनीबाट फर्केर जब यहाँ जयनगरको त्यो बोर्डरमा आएँ नि, यो बोर्डरमा जुन जुन आरएसएसहरूको त्यो उम्मेदवारले जितेको छ त्यो त्यो ठाउँमा चाहिँ एकदमै झन्डाहरू, तर बिहारको भित्रभित्र गएपछि त्यो क्रुद्ध हनुमान र त्यो श्रीराम लेखेको झन्डा चाहिँ छैन फेरि।
ए
गजब त्यो। मैले त्यही सोधेँ, यो बोर्डरमा चाहिँ सिमानामा, यो हाम्रो नेपालसँग जोडिएको सिमानामा यत्रो झन्डा राखेको थिएँ मैले, क्रुद्ध हनुमान र श्रीरामको क्रुद्ध हनुमान जसरी उनीहरूले एउटा ऊ गरिरहेछ नि दिमागमा के अरे चाहिँ हनुमान रिसाएको थियो, राम पनि सिक्स प्याक एकदमै त्यो बॉडी बिल्डर थियो भनेर जसरी गराइरहेछ नि, त्यो चाहिँ त्यही विरोधै हुँदो रहेछ।
हो हो,
बिहारमा एकजनाले मलाई के भन्यो भन्दाखेरि, एउटा त्यो समाजशास्त्रीले के भन्यो भन्दाखेरि, यो त थिँदै थिएन, साहित्यमा पनि छैन, रामायणमा छैन, राम त एकचोटि मात्र रिसाएको, उनले उनको म उनलाई कोट गरिरहेको छु, राम त जब एकचोटि मात्र रिसाएछन्, जब त्यो नदीले त्यो नदीमा रामलाई तर्न पुल नदिएको, बाटो नदिएको हुनाले त्यो मात्र राम रिसाएको, न त राम रिसाएको रामायणमा प्रसङ्ग नै छैन।
अच्छा, वाह।
हनुमान त हामीले त एकदमै त्यो यति हँसिलो मान्छे हो नि हनुमान, यो कहाँबाट आयो यस्तो यो एङ्ग्री यङ म्यान हनुमान? यो त यो चाहिँ त्यो के अरे तपाईँलाई यङहरूलाई त्यो धर्मान्धतामा धकेल्न यो चाहिँ एकदमै त्यो नियोजित रूपमा चाहिँ त्यो उ गरिरहेछ। यो त भर्खरै सुरु भएको, 10 वर्ष भयो, त्यसभन्दा अगाडि यस्तो पनि थिएन, यस्तो चित्र कतै पनि तपाईँ देख्नु हुँदैन भन्थ्यो क्या उनीहरूले। बिहारमा त त्यो जस्तै अहिले म अघि कुरा गरेँ अयोध्याको प्राण प्रतिष्ठाको जति त्यो चुनावमा त्यो एजेन्डा बन्नुपर्ने हो, युपीमै एजेन्डा छैन, अरू ठाउँ के कुरा गर्नुहुन्छ। बिहार त एकदमै ब्यालेन्स गरेछ, बिहारले त ब्यालेन्स नै गरिरहेछ। बिहारमा चाहिँ उनीहरूलाई त्यो 95% चाहिँ बीजेपीले जितेको ठाउँ भए तापनि लोकसभामा, विधानसभामा फेरि तेजस्वी यादवको प्रताप अलिक बढेको देखिन्छ होइन। तेजस्वी जस्ताहरू चाहिँ त्यहाँ लडिरहेको हुनाले त्यसले चाहिँ रोकेको नै हुनसक्छ। तर योगी आदित्यनाथै भएको ठाउँमा पनि राम मन्दिरको जुन मुद्दा हामीले यहाँ सोच्छौँ नि, मलाई पनि लागेको त्यही कुरा हो, राम मन्दिर त त्यत्रो सर्वोच्च अदालतले त्यत्रो निर्णय सुनाएर त्यत्रो 90को दशकमा लालकृष्ण आडवाणीले रथयात्रा गरेर विध्वंस गरेको त्यत्रो ठुलो मुद्दा परेर त्यत्रो मान्छे त्यत्रो ध्रुवीकरण गरेको त्यत्रो ठुलो पोलिटिक्सको अर्थ राख्ने, धर्म समेतको अर्थ राख्ने, त्यो किन एजेन्डामा आएन भनेर हेर्दाखेरि 10 वर्षमा जुन राजकाज गर्यो उसले, मोदीले धर्मको नाममा मान्छेलाई चाहिँ त्यसले चाहिँ ऊ गरेछ के तपाईँको के अरे आजित पारेछ के। हामीले चाहिँ के मैले त्यो अरू जस्तै मिडियाकर्मीहरू जुन प्रो बीजेपी छन् अरूहरूसँग त कुरा गर्दा त एउटा कुरा भयो, त्यो सर्वसाधारणहरूलाई पनि कुरा गर्दाखेरि धर्मको राजनीतिले चाहिँ यो मिडिया चाहिँ प्रो बीजेपीहरूको मिडियाको साथीहरूले चाहिँ होइन यो बेफाइदा पनि छैन फाइदा पनि छैन, तर यसले चाहिँ बीजेपीलाई फाइदा त हुन्छ नि त पोलिटिकली भनेर सम्म भन्दो रहेछ, स्वीकार्दो रहेछ। यो चाहिँ नराम्रो पनि होइन, यो राम्रो पनि होइन, तर बीजेपीलाई फाइदा त गर्यो नि त, त्यसको त्यो हिसाबले उसले स्वीकार्य भयो उनीहरूलाई। र अहिलेको चुनावी एजेन्डा चाहिँ त्यहाँ धर्मको जस्तै 2019मा पुलवामा काण्ड थियो होइन, पुलवामा काण्ड, त्यो चाहिँ सिधै पाकिस्तानसँगको ऊ थियो, इस्यु थियो। यो चोटि चाहिँ त्यस्तो इस्यु देखिएन। अनि धर्म राजनीति पनि एकदमै चलेको देखेन। तपाईँले मोदीलाई सुन्नुभयो भने पहिला जति पनि धर्म जस्तै मङ्गलसूत्र तेरो खोसिदिन्छ तेरो, अनि यो सबै काङ्ग्रेसले घोषणापत्रमै लेखेछ, अनि यो सम्पत्ति चाहिँ अल्पसङ्ख्यकलाई दिने भनेछ, अल्पसङ्ख्यक भनेको मुस्लिमलाई दिने भनेछ, मुस्लिमलाई बाँडिदिन्छ तेरो सम्पत्ति, यो दुईवटा भैँसी छ भने एउटा भैँसी खोसेर लैदिन्छ, यस्तो यस्तो भाषण गरेको प्रधानमन्त्री मोदीले अस्ति आएर फेरि इन्टरभ्यूमा भने होइन मैले मुस्लिमलाई कहाँ त्यस्तो भनेको छु, किन उनी आफै सच्चाइ रहेछन् के।
र फेरि भोलिपल्टै फेरि उल्टा फेरि
फेरि भोलिपल्ट फेरि विरोध गर्न सुरु गरे, तर त्यो चलिरहेको छैन।
नचलेपछि मोदी अलिकति आत्तिएको जस्तो देखिन्छ। फेरि त्यो मात्रै कारण होइन, म 4 चरणको चुनाव भयो, लगभग लगभग अब चुनाव सकिने सकिने बेला पनि भइसक्यो। 300 यहाँ म लेखाएको छु त्यो चुनावको त्यो भोट खसेको त्यो तपाईँले ट्रेन्ड हेर्नुभयो भने जहाँ जहाँ बीजेपीले जितेको त्यहाँ त्यहाँ भोट मत खसेको प्रतिशत कम छ क्या। त्यो चाहिँ 2, 1, 1.25देखि 5%सम्म देखियो क्या। त्यही भएर होला हाम्रो के अरे हाम्रो भने मैले गृहमन्त्रीजीले त्यहाँको गृहमन्त्रीजीले अस्ति
राम्ररी इन्टरनलाइज भएर रहेछ खोज। ल ठिक छ।
उहाँले के भन्नुभयो भन्दाखेरि गजब, त्यो मलाई अलि रमाइलो लाग्यो त्यो अस्ति चाहिँ। तर मैले फेरि फ्याक्ट चेक गर्दाखेरि त्यहाँ एउटा कुरा 4 चरणको चुनाव भयो, 380 सिटमा भएको छ क्या मतदान अहिले 380 सिटमा। त्यसमा गृहमन्त्रीजीले के भन्नुभयो भन्दा हामीले 380 सिटमा 270 जितिसक्यौँ भन्नुभयो क्या अस्ति। मलाई लाग्छ बङ्गालमा हो के हो त्यो भाषण चाहिँ। तर मैले 270 सिट चाहिँ हामीले जितिसक्यौँ भनेपछि 272 भयो भने त बहुमत भइहाल्यो नि, सरकार बनाउन पाइयो नि।
270 जितिसक्यो।
मैले त्यसपछि त्यो एकचोटि कुनै बेला त काङ्ग्रेसले प्रचण्ड बहुमत ल्याएको थियो नि, त्यति बेला हेरेको त्यही ठाउँमा 400 सिट कटा थियो कि काङ्ग्रेसले, राजीव गान्धीको पालाको कुरा गर्दैछु म। त्यति बेला यी 380 सिटमा त्यति बेला 270 सिट मात्रै जितेको रहेछ क्या, बुझ्नुभयो नि। यो 400 सिट जित्दा पनि त्यति बेला 380 सिटमा भएको मत त्यति बेलाको त्यो निर्वाचन क्षेत्रलाई मात्रै आधार मानेर हेर्दाखेरि 270 मात्रै जितेको रहेछ क्या काङ्ग्रेसले त्यति बेला। अनि त्यसपछि उसको नि हेर्नु पर्यो भाजपाको 19मा के थियो, 14मा के थियो। 19मा के रहेछ भन्दाखेरि 206 सिट जितेको रहेछ क्या भाजपाले यही सिटमा। 380 सिटमा जम्मा 206 सिट मात्रै आएको रहेछ क्या। त्यो भनेको 19मा प्रचण्ड ऊ हुँदाखेरि, अहिले त एकदमै त्यो ग्राफ चाहिँ एकदमै मैले देखेको एकदमै तल घटेको छ। 14मा जम्मा 187 सिट जिते रहेछ त्यति सिटमा। भनेपछि एक खालको लडाइँ छ त्यो होइन। एउटाले भन्छ फेरि यता अर्को पक्षले भन्छ होइन अब यो त एकदम 100 कति सिटमा मात्र सीमित छ भन्छ। तर मलाई लाग्छ अहिले चाहिँ मोदीको नेतृत्वमा भएको भारतीय चुनावको मुख्य लडाइँ भनेको चाहिँ यही 272 सिट कसरी पुर्याउने भन्ने छ क्या उनलाई, यो चाहिँ चुनौती छ। र उनको जुन राप र ताप थियो 19मा हामीले देख्यौँ, 14मा पनि देख्यौँ, त्यो चाहिँ चुनौती म देखेँ। अब त्यो म ठ्याक्कै यो अब अङ्कगणितीय हिसाबले त भन्न सक्ने कुरै भएन, तर त्यो अब त्यो तल्लो लेभलमा पनि त्यस्तो खालको एक खालको माहौल बनेको देखिन्छ। अन्डर करेन्ट भन्छौँ नि हामीले, त्यो हावा चाहिँ त्यस्तो बगेको देखिन्छ क्या, जुन हावा चाहिँ यहाँबाट त थाहा हुँदैन। म त्यो गएको फाइदा के भयो भन्दाखेरि त्यो हावा चाहिँ अलिकति भए पनि फिल गर्न पाएँ क्या। त्यो मैले अघि भने नि 4 चरणको चुनावमा चाहिँ बीजेपीको त्यही 1%देखि 5%सम्म मत कम खसेको देखिन्छ क्या, त्यो चाहिँ बीजेपीले जितेको सिटहरूमा चाहिँ। तर प्रतिपक्षको त्यही हेर्दाखेरि फेरि त्यो लेभल चाहिँ 2%भन्दा माथि कट्दैन फेरि। त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ छ। त्यो चाहिँ चुनावी परिणाममा कसरी आउँछ त्यो पनि हामीले विश्लेषण गर्नुपर्छ। तर प्रतिपक्षको जुन पहिला जितेको ठाउँमा 2%सम्मको भोटको त्यो खसेको भोट प्रतिशत र बीजेपीले जितेको ठाउँमा 5%सम्म बढेको हेर्दाखेरि चाहिँ यो चाहिँ परिणाममा चाहिँ के आउँछ थाहा छैन। तर यो चाहिँ बीजेपीले यसलाई चाहिँ आकलन गरेर त्यसका विश्लेषकहरूले पनि आकलन गरे होलान्, त्यो डराएको देखिन्छ। हामी चाहिँ लुज गर्दैछौँ है अहिले भनेर। लुज गर्न कारणहरू बहुत छन्, बहुत कारणमध्ये मलाई के लाग्थ्यो भन्दा त्यो एउटा त कोभिसिल्ड अलिक भर्खरै आयो त्यो पनि होइन, कोभिसिल्डको त्यो प्रकरण जुन हामीले पनि 40 लाख लगाएको छौँ यहाँ, एस्ट्राजेनेकाको प्रतिरोधी दबाई जुन मोदीबाट हामीले किने पनि 10 लाख फ्रीमा पनि आयो, त्यो 40 लाख हामीले पनि लगाएका छौँ। त्यो चाहिँ त्यहाँ इस्यु बनाउन प्रयत्न पनि भयो, तर त्यो बने छैन, फेरि त्यो बनेको छैन। तर तथ्य चाहिँ के हो भन्दाखेरि त्यो कोभिसिल्ड बनाउने सिरम इन्स्टिट्युटबाट चाहिँ इलेक्ट्रोल त्यो बन्डबाट चाहिँ पैसा चाहिँ लिएको देखिन्छ होइन, त्यो समथिङ is कालो भने जस्तो त्यो चाहिँ देखिन्छ, त्यो चाहिँ एउटा लेभलले चाहिँ बुझेको देखिन्छ, तर त्यो जनमानसमा त्यसको चाहिँ पहुँच छैन। र अर्को कुरा मलाई अर्को के पनि लाग्थ्यो भन्दाखेरि त्यो चुनावको सम्मुखमै सर्वोच्च अदालतले त्यत्रो एक्सपोज गर्ने गरेको त्यो बन्ड ल्याएको, त्यो चुनावी बन्ड, त्यो एकदमै इस्यु बन्यो होला जस्तो लाग्थ्यो, तर त्यो जनस्तरमा पुगेन, त्यो पुर्याउन सकेनन् त्यो।
हो हो, ए त्यति छैन। ओ
त्यसको दुईवटा कारण चाहिँ प्रत्यक्ष देखिन्छ भन्दा मेन स्ट्रिम मिडियाले त्यसलाई एकदमै इग्नोर गरिदियो।
बाँकी
मेन स्ट्रिम मिडिया बाहेकका जुन अरू साथीहरू हुनुहुन्थ्यो उहाँहरूको त्यो पुगेन। अर्को कुरा प्रतिपक्षले पनि जसरी त्यसलाई चाहिँ रणनीतिक रूपले योजना बनाएर जसरी लानु सक्थ्यो उनीहरूकै भनाइमा त्यो चाहिँ लग्न सकेन। त्यो भएर त्यो पनि ठुलो एकदमै चुनावी उसलाई एकदमै ठुलो प्रभाव पार्ने जनस्तरमा है मैले भनेको, नत्र एउटा वर्गमा त एकदम त्यसको त ठुलो इम्प्याक्ट परेको छ होइन। अर्को इम्प्याक्ट चाहिँ भाजपालाई चाहिँ सेटब्याक गरेको चाहिँ त्यो केजरीवाललाई समातेपछि त्यो यति ठुलो सेटब्याक भएछ नि, त्यो त यता पनि उत्तराखण्डसम्म पनि विरोध थियो कि भाजपाले केजरीवाललाई जति इम्प्याक्ट चाहिँ त्यो सोरेनलाई समात्दा भयो, त्यसको कैयौँ गुणा प्रभाव चाहिँ केजरीवाललाई समात्दा त्यो भाजपाले मूल्य चुकाएको छ क्या। त्यो चाहिँ त्यसको असर त पर्छ पर्छ पर्छ, त्यो दिल्लीमा मात्रै पर्दैन कि अरू ठाउँमा पनि पर्ने जस्तो देखिन्छ मलाई त्यो। किन अरू ठाउँको मान्छेले पनि यो त बदमासी काम गर्यो, किन त्यसले डेलिभर गरेको थियो भन्ने एउटा चाहिँ स्थापित ऊ रहेछ के। त्यो दिल्लीमा मात्रै होइन, त्यो दिल्ली बाहेकका राज्यहरूमा पनि त्यो केजरीवालको इमेज चाहिँ त्यो बनाएर रहेछ, त्यसले चाहिँ सेटब्याक गर्छ भन्ने त्यो त भाजपाकै कार्यकर्ताले स्वीकार्छन् त्यो कुरा होइन, त्यस्तो कुरा छ। त्यो भएको हुनाले मैले भनेको के हो भन्दाखेरि अहिले चाहिँ अघि मैले भने इस्युहरू बनेन, जुन इस्युहरू बन्नु पर्थ्यो त्यो इस्युहरू बनेन। बेरोजगारीको दर यस्तो नराम्रो, किन बेरोजगारी र महँगाई यस्तो ठुलो इस्यु छ कि इन्डियामा। मैले त्यही तथ्याङ्कहरू हेरिरहेको थिएँ, त्यो चाहिँ डरलाग्दो किसिम छ, त्यो चाहिँ इस्यु बनाएको छ अहिले। त्यसको बारेमा जसरी प्रतिपक्षले आफ्नो घोषणापत्रमा त्यसलाई एकदमै आर्कुलेटेड गरेर त्यसलाई जसरी राख्यो त्यो चाहिँ प्रभावकारी देखिन्छ है। त्यो चाहिँ साँच्चीकै समस्या छ। अनि अर्को भाजपा बीजेपीको त्यो सरकारले किसान आन्दोलनमा जसरी दमन गर्यो होइन, त्यो बृजभूषण जसले महिला कुस्तीमा त्यो महिलालाई त्यत्रो ऊ गर्दाखेरि नि पनि त्यत्रो आरोप लाग्दा पनि कारवाही गरेन होइन।
अँ
अनि यो अरू अरू इस्युजहरू त्यस्ता त्यस्ता इस्युजहरू छ जसमा चाहिँ सरकारले कामै गरेन भन्ने लागेको छ। र विश्वको सबैभन्दा ठुलो जनसङ्ख्या अहिलेको पपुलेसनको त्यो जनगणनाले विश्वको ठुलो जनसङ्ख्या भने तापनि मात्रै भएन कि विश्वको ठुलो यङहरूको पपुलेसन पनि त्यहाँ भएको हुनाले त्यसले चाहिँ एउटा मनस्थिति बनाएको हो कि जस्तो देखिन्छ। र मैले अस्ति बोर्डरमा यहाँ यो जयनगरको बोर्डरमा एउटा महिलासँग कुरा गर्दाखेरि उनले के भन्यो भन्दाखेरि एकदमै जङ्गेर 5 किलो तिमीलाई 5 किलो उता दिएछ नि त होइन, अनाज दिएछ नि त भन्दाखेरि 5 किलो अनाज दिएर के गर्छ त, 1600 बनाइदियो ग्यास, केमा पकाएर खाने, काँचो खानु चामल, एग्रेसिभली। त्यस्तै 90 वर्षको बुढीलाई त्यो अर्बल भन्ने ठाउँमा पटनादेखि तपाईँको 65 किलोमिटर दक्षिणमा हो क्या त्यो ठाउँ, त्यहाँ एउटा थिइन् एकदमै पहिलाको टिचर, 90 वर्ष तर एकदमै हस्तपुस्त। ती बजैले के भन्यो भन्दाखेरि होइन यो म आफै हिन्दू भए तापनि के अरे बिहारमा चाहिँ त ऊ नै ठिक छ, के अरे लालुले गरेको काम नै ठिक छ भनेको क्या त्यस्तो मतलब त्यो खालको एउटा ऊ छ। अब त्यस्तो खालले गर्दाखेरि अहिले अब हामीलाई चाहिँ मलाई लागेको नि हिन्दुत्व एउटा राजनीति थियो जुन हामीमा ल्याउने प्रयत्न गर्यो। अहिले अब मैले पछिल्लोचोटि मैले अघि भने हुलाकी सडकले हामीले छेक्ने प्रयत्न गऱ्यौँ होइन, त्यसमा हाम्रो समाजको विविधताले रोक्ने प्रयत्न गऱ्यौँ, त्यसमा हामी एक किसिमले सफल पनि भयौँ, त्यसमा सफल पनि भयौँ। र त्यो पहाड उक्लिँदै थियो एउटा डरलाग्दो कुरो सुदूरपश्चिम हुँदै। अनि मैले अस्ति नै एकचोटि भने अनि हाम्रो जस्तो गोर्खा फ्यामिलीको उसबाट फैलाउने प्रयत्न गरिरहेको थियो भूपू सैनिकहरूबाट होइन, त्यो जमेन। त्यो नजम्न कारण चाहिँ मैले त्यहाँ गएर बुझेँ त्यो के रहेछ भन्दाखेरि इन्डियाको अहिलेको लडाइँ भनेको त्यो चाहिँ राहुल गान्धीले पैदल यात्रा दुईचोटि गर्दाखेरि देश जोड्ने जुन भनेर पैदल यात्रा गरे, करिब करिब 6 7 8 9 10 10,000 किलोमिटर जति जसरी हिँडे तिनी त्यसैभरि। त्यसमा उनले एउटा उनलाई ब्रह्मज्ञान चाहिँ भएको रहेछ क्या। त्यो चाहिँ के भन्दाखेरि हाम्रो सामाजिक संरचनाको जुन हाम्रो विविधता छ त्यसमा काम गरेन भने यो चाहिँ काङ्ग्रेस जस्तो रूढिवादी, अहिले मैले भन्दाखेरि किन रूढिवादी भन्दाखेरि त्यसको हिजोको निर्णयहरूको आधारमा भन्दाखेरि कम्पेरिटिभली त्यस्तो रूढिवादी पार्टीले पनि राहुल गान्धीले प्याराडाइम सिफ्ट भएको छ कि उसको चिन्तन, त्यो काङ्ग्रेस होल काङ्ग्रेसले त्यसलाई लिन्छ कि लिँदैन मलाई थाहा छैन होइन। उनले जाति जनगणना गर भन्यो कि हामीले जाति जनगणना गरेको कहिले हो नेपालले होइन, हामीले गणना गरेर पनि हामीले त्यो अनुसारको पोलिसी बनाएको कहिले हो। उनीहरू चाहिँ जाति जनगणना पनि भनेको छ कि अहिलेको चुनावी मुद्दा बनाएको छ क्या त्यो होइन। बिहारमा तेजस्वी र नीतिश कुमारको अस्ति गठबन्धन हुँदाखेरि गण्यो, जाति गणना जनगणना गर्यो। जाति जनगणना गर्नुको निहित उद्देश्य के हो भन्दाखेरि धर्म राजनीतिलाई रोक्ने के एउटा। मोदी आरएसएस र भाजपाले धर्म राजनीति किन गरेछ भन्दाखेरि 78% म तथ्याङ्क छ त्यति बेला पहिला चाहिँ 2015मा हो के हो होइन, पहिलाको म अहिले पहिलाको 80%को जनसङ्ख्या अहिले 78% छ क्या हिन्दूहरूको पपुलेसन, मुस्लिम नै 20 करोड छ होइन। अहिलेको ताजा तथ्याङ्कमा मुस्लिमको जनसङ्ख्या नै 20 करोड छ इन्डियामा। अनि त्यो धर्म राजनीति चल्दैन भनेर त्यहाँकोले भन्दो रहेछ क्या। 20 करोड भनेको त हाम्रो देशको पपुलेसनभन्दा कयौँ भइसक्यो, त्यो कसरी चल्छ भन्दो रहेछ। हाम्रोमा नि त्यो बोर्डरमा हेऱ्यो भने हाम्रो पनि मुस्लिम पपुलेसन त यहाँ पनि कम छैन, 5%भन्दा बढी नै छ। त्यो हिसाबले कसरी चल्छ यो धर्म राजनीति भनेर भन्दो रहेछ एक थरीले। अनि त्यसलाई चेक ब्यालेन्स गर्न चाहिँ राहुल गान्धी र यो विपक्षी दलको तेजस्वी र या हाम्रो मुलायम सिंहको छोराहरूले गरे के भन्दाखेरि जाति जनगणना गरेपछि एउटा जातिहरूको एउटा पिक्चर आउँछ, त्यो अनुसारको यो रिजर्भेसनलाई पनि पुनरावलोकन गरेर त्यो अनुसारको अनुपातिक रूपमा चाहिँ उनीहरूको प्रतिनिधित्व गराएपछि भोट ब्याङ्क चाहिँ सुरक्षित हुन्छ भन्ने ठानेर पनि हुनसक्छ, अथवा त्यो सामाजिक संरचनालाई सम्बोधन गरेको पनि मान्न सकिएला त्यसलाई। तर अहिले चाहिँ पोलिटिकली बेनिफिट लिनको लागि चाहिँ उनीहरूले त्यो कुरा उठाएको छ।
एउटा प्रश्न, अघि त्यो क्रुद्ध हनुमान या यो साफ्रन फ्ल्यागहरू बोर्डर नजिकै छ तर भित्र बिहारतिर छैन, त्यो कारण के देखियो के बुझ्यो?
छैन छैन होइन, त्यही त यसले ब्यालेन्स गर्दो रहेछ क्या राहुलले।
ए,
मैले त्यही भने राहुलहरू र प्रतिपक्षले किन
तर कसरी ब्यालेन्स? सिमाना पनि त इन्डिया नै हो नि त, सिमाना नजिक पनि त त्यही इन्डिया हो।
होइन सिमानामा चाहिँ आरएसएसको जति मैले त्यहाँ सिमानामा जुन कुरा
नेपाल पेनिट्रेट गर्नलाई सिमानामा गरे हो कि अरू?
नेपालमा पेनेट्रेट गर्न पनि हो एउटा, उनीहरूले नेपालतिरको पत्रकारहरूलाई पनि त्यो मैले त कुरा गरेँ, तर नेपाली पत्रकारहरू चाहिँ त्यो स्वीकार्दैनन्।
ओके
उताको पत्रकारहरूले के भन्छ भन्दाखेरि मैले त्यसको ब्याकग्राउन्ड पनि हेरेँ, त्यो विधायक चाहिँ आरएसएसको रहेछ कि, मेन कुरा चाहिँ विधायक चाहिँ आरएसएसको रहेछन्, उनी चाहिँ उनले चाहिँ त्यो गराएको रहेछन्।
ओके ओके, बुझेँ।
अब त्यो मलाई चासो के बढ्यो भन्दाखेरि यो पुरै बोर्डरमा एकचोटि हेर्न पर्ने जस्तो लाग्यो क्या, त्यो विधायकहरूको जनसाङ्ख्यिक ऊ र तिनीहरूको उपस्थिति कुन पार्टीले जितेको छ र त्यो विधायकको पृष्ठभूमि के हो भनेर हेऱ्यो भने त्यो पिक्चर पनि एउटा आउँछ जस्तो मलाई लाग्यो। म चाहिँ त्यो यो पुरै बोर्डर घुम्न नपाएको हुनाले त्यो हेर्न पाएन।
यो तराईको झन्डा सम्बन्धी चाहिँ नि यहाँ त्यस अनुसन्धान गरेको एउटा रिपोर्टर पनि हुनुहुन्छ क्या र जस्तो लाग्छ, केही कुरा पछि भन्नु होला।
त्यो तराईको
अनि कन्टिन्यू।
त्यसले ब्यालेन्स गरेपछि अहिलेको दुईटाको लडाइँ चुनावी मुद्दा त एउटा छ, अनि फिलोसफिकल्ली काङ्ग्रेसको मैले प्याराडाइम सिफ्ट भयो नि, उसको त एउटा सिद्धान्त हो नि त, अहिलेसम्म हामीले सुन्दै आएको, पढ्दै आएको, बेहोर्दै आएको त काङ्ग्रेसको के भन्दाखेरि उसको एउटा ऊ हो। तर उसले के भन्न लाग्यो भन्दाखेरि 90% चाहिँ एउटा विभिन्न जात जाति छ, अनि 5% गरिबी त्यो उच्च जातिबाट को 5% छ, 95% भयो, अनि 5% चाहिँ शासक छन् होइन। अनि तिन कसरी ब्यालेन्स भयो भनेर उसले चाहिँ त्यो व्याख्यानहरू गर्दै देशव्यापी रूपमा गर्दा त्यो चाहिँ एउटा प्रभावी पनि भएको छ। कतिको त्यसले चाहिँ चुनावको मतमा परिणत गर्छ त्यो आफ्नो कुरा हो, तर मलाई लागेको के हो भन्दाखेरि यो चाहिँ अबको चुनावी रणनीति मात्रै नभएर अब उनीहरूको पोलिटिकलको एउटा सिफ्ट नै भएर चाहिँ अब त्यो दुई पक्ष चाहिँ त्यसरी जान्छ जस्तो लाग्छ। एउटालाई चाहिँ नत्र त मोदी नत्र आरएसएस र भाजपालाई उनीहरूले काउन्टर गर्ने कुनै पनि ऊ देखिँदैन। एउटा त विकासको मोडल भइहाल्यो, हामीले चाहिँ जस्तै मोदीले नै पहिला भनेको थियो 20 लाख म नोकरी दिन्छु भनेको थिएँ, ऊ गर्न सकेनन् होइन। 15 लाखमा प्रत्येकको खातामा 15 लाख दिन्छु कालो धन ल्याएर भनेको थिएँ, त्यो पनि गर्न सकेनन्। कृषि उत्पादनमा म डब्बर आय वृद्धि गरिदिन्छु तिमीहरूको भनेको थिएँ, त्यो त कृषकहरूलाई दबाउँदाखेरि उनीहरूले त्यो झुठो साबित भइसक्यो। तर त्यो उनले जे जे बाचा गरेको थिए 2010मा, त्यो कुनै पनि पुरा गर्न नसकेपछि उनले चाहिँ त्यो धर्मको हतियार त उपयोग गरे, तर त्यो धर्मको अस्त्र चाहिँ काम लागिरहेको छैन क्या अहिले चाहिँ। त्यही भएर यो चाहिँ त्यो एउटा काम लागेन एउटा, त्यही भएर प्रतिपक्षले त्यो एउटा मोडल, विकासको मोडल ठ्याकठ्याक गरेछ। अनि तेजस्वीले चाहिँ 2 लाख कति 2 कि 4 लाख चाहिँ रोजगारी पनि दियो आफू चाहिँ त्यो ऊ हुँदाखेरि के अरे संयुक्त उसमा आउँदा नीतिश कुमारलाई डेपुटी चिफ मिनिस्टर हुँदाखेरि उसको दबाबमा भयो भन्दो रहेछ कि बिहारमा। त्यो भएको हुनाले यिनीहरूले गर्छ कि भन्ने चाहिँ एउटा ऊ भएको हुनाले त्यो ठुलो पपुलेसन भयो, त्यसले काम गर्दो रहेछ। त्यही भएर अबको मलाई अर्को लागेको एउटा त्यो कुरा भयो, एउटा चाहिँ एकदमै जनजीविकासँग सम्बन्ध भयो भन्दा एउटा चाहिँ वैचारिक रूपले पनि अब चाहिँ यो राजनीतिलाई काट्न चाहिँ यो राजनीति चाहिन्छ भनेर प्रतिपक्षहरू लागेको देखिन्छ। त्यसमा चाहिँ राहुल गान्धीको तपाईँले भाषणहरू सुन्नुभयो भने अथवा प्रतिपक्षको भाषण सुन्नुभयो भने त्यसैमा केन्द्रित छ। त्यही भएर मोदीलाई अलिकता उनलाई डर पनि भएको होला। एक त एउटा अब यो गएको आउने सेप्टेम्बरमा मोदी पनि 75 वर्ष पुग्छन्, अनि उनीहरूले नै बनाएछन् एउटा के अरे नियम 75 वर्षपछि रिटायर हुने, त्यही भनेर मुरली मोहन जोशीदेखि लिएर अब
अमित शाहले होइन होइन भनिसक्यो।
यशवन्त सिन्हाहरूलाई सबैलाई हटाइदिइसकेको छ। यशवन्त सिन्हा र सुब्रमण्यम स्वामीले समेत विरोध गर्न लागे मोदीको अहिले, होइन? पूर्व कानुन मन्त्री एउटा पूर्व अर्थमन्त्री खुलेर विरोध गर्न थाले, होइन? त्यो हिसाबले हेर्दाखेरि मोदी म्याजिक भन्थ्यौँ हामीले, अब हाम्रोमा आएर पनि संसदमा भाषण दिँदा हामीलाई पनि म्याजिक नै लाग्थ्यो, तर त्यसपछिको हामीले जुन सहकार्य गर्यौँ त्यो एकदम तिक्ततापूर्ण भयो, त्यो नहुनु पर्थ्यो भन्ने हो मलाई लागेको। त्यो चाहिँ छैन, मोदी म्याजिक चाहिँ दिल्लीमा पनि छैन र स्टेट लेभलमा पनि छैन। त्यो भनेको के भन्दाखेरि अब हाम्रो त्यो अनुसार हामीले पनि हाम्रो स्टेटले पनि रणनीति बनाउने होला, होइन? भोलिको दिनको कूटनीतिक सम्बन्धका परिभाषाहरू, कूटनीतिक सम्बन्धका कुराहरू गर्नुपर्ने होला, त्यसमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। टुङ्गाउनुभन्दा अगाडि मैले एउटा फिल गरेको कुरा के भन्दाखेरि ट्र्याक टु जुन हाम्रो ट्र्याक थियो त्यो चाहिँ टुटेको नै छ, टुटेको छ, त्यो चाहिँ डरलाग्दो मलाई चाहिँ फिल भयो।
ट्र्याक टु
जहाँ पनि गयो जनसम्बन्धको कुरा गर्छन्, अनि उनीहरूको जस्तै प्रो चाइनिज भयो, नेपाल प्रो चाइनिज उसमा वेमा गयो, यो वामपन्थीहरूको सरकार पुरै चाइनामै लगेर खाइसक्यो, अनि यो त हाम्रो भएन, तिमीहरू हामी त एकदमै ऊ हो, होइन, त्यत्रो सम्बन्ध छ त्यो भन्ने हो नि त। त्यो जनस्तरमै के फेरि मैले नेताको कुरा गरिरहेको होइन, उनीहरू त्यो भित्री मनदेखि नै भनेको जस्तो लाग्छ क्या उनीहरूले, यस्तो सम्बन्ध थियो हाम्रो, के भयो यो, अब त बोर्डरमा जाँदाखेरि पनि एकचोटि एकदम डर लाग्छ, त्यो के अरे बोर्डर पास गर्दा पनि डर लाग्ने स्थिति आयो, हामी आउनु डर लाग्छ त्यहाँ, अब तिमीहरू के को डर लाग्ने भन्दाखेरि मैले पनि त्यो लेभलको ट्र्याक टु सम्बन्ध चाहिँ बिग्रेको छ। दिल्लीमा गएर पनि पहिला यस्तो थिएन, 20 वर्ष अगाडिको मलाई सम्झना छ, पाकाहरू त्यहाँ पाका विश्लेषकहरू एकदमै प्रशस्त मात्रामा हुन्थे जसले नेपालको प्रतिरक्षा गर्थे। अस्ति अशोक मेहताले पनि त्यो कुरा भने इन्फर्मल उसमा, यो एकदमै कमजोर भएको छ, यो चाहिँ हाम्रो मोदीले त बिगारे बिगारे तिमीहरूको नेताहरूले पनि खालि यो सरकार चेन्ज भएको भए गर्छ अनि आउँछन्, खालि आफ्नो सरकार कसरी बनाउने भन्ने कुरा गर्छन्, अरू जनजीवन त्यहाँको त्यो जनतासँग सरोकार राख्ने इस्युमा चाहिँ कुरा गर्नै छोडे। र यहाँ चाहिँ अब डिस्कसन पनि हुँदैन, के अरे यो पब्लिक उसमा फोरममा पनि डिस्कसन हुन छाड्यो भन्न थाल्यो कि यो चाहिँ मलाई डरलाग्दो लाग्यो। अब यसलाई कसरी बनाउन सकिन्छ, अब हामी त्यो मिडियामा भएका साथीहरूले कसरी यो कुराहरू अब बताइदिने यो सम्बन्धित लेभलमा, यो चाहिँ एउटा चाहिँ मलाई लागेको कुरा हो। यति भनिकन यो तथ्याङ्कहरू यहाँ राखेको थिएँ, मेरो बोल्ने क्रमहरूमा चाहिँ यो अवरुद्ध हुन्छ भनेर यो हेर्ने काम गरेन, त्यसमा चाहिँ क्षमा चाहन्छु।
ठिक भयो, राम्रो भयो।
केही भयो भने चाहिँ अरू कुरामा अहिले हेरेर कुरा गरौँ न।
ल धन्यवाद। यो अल्टरनेट मिडिया
एउटा प्रसङ्ग सुनाएँ त्यसो जोड्नलाई, ओम कश्यपले आज तकमा, तपाईँले हेर्नुभयो होला त्यो चाहिँ, तपाईँहरूले ओम कश्यपले आज तकमा अखिलेशलाई के भन्यो भन्दाखेरि उसमा यस्तै डिस्कसन उसमा सेरेमनी भएको उसमा चाहिँ आखिर तपाईँलाई आउनै पर्दो रहेछ मेन स्ट्रिम मिडियाको अन्दरमा होइन, यसको प्रभाव र यसको रिचनेसको हिसाबले भन्दाखेरि उसले के भन्यो भन्दाखेरि मैले भन्दाखेरि चाहिँ तँलाई नराम्रो लाग्ला, तर पछिल्लो समय चाहिँ जति तिमीहरू छ मेन स्ट्रिम मिडियाले काम गरिरहेछ त्यसको तुलनामा जनताको विश्वसनीयता चाहिँ त्यो युट्युबबाट गरिरहेको पत्रकारहरूले जितिरहेछ भनेर उनले भनेको थियो कि।
ओके,
त्यो चाहिँ देखिन्छ पनि।
देखिन्छ, that important tell us.
पत्रकारलाई जस्तै पूर्व बीजेपीको बिचरा त्यो पत्रकारहरू छन् नि त्यो फिल्मी सिटीमा नोइडामा, त्यो पत्रकारहरूको पनि कुरा त्यही हो।
हो हो,
अब त हाम्रो बाध्यता भएर हो कि त अडानीलाई तेल लगाउनु पर्यो कि अम्बानीलाई लगाउनु पर्यो, नत्र हाम्रो रोजगारी बस्दैन होइन। हाम्रो जस्तो यहाँको आर्थिक क्राइसिस त त्यहाँ होइन कि, त्यो फेरि पोलिटिकल क्राइसिस मात्रै हो त्यहाँ। त्यो भोलि बिहान त्यो सरकार पल्टिने बित्तिकै तिनीहरू पनि पल्टिन्छन् कि, बिचरा बाध्य छन् क्या त्यो नोकरीको लागि। तिनले पनि त्यो ध्रुव राठीहरू रविश कुमारहरूको टोनसँग मिल्ने कुरा गर्छन् के हामीसँग कुरा गर्दा, भनेपछि त्यो खालको छ स्थिति।
नम्रताजी, यता यता उता नम्रता, you had a question अघि नै, you can come later. ल हजुर,
तपाईँले भन्यो नि यो पछाडिको प्रसङ्ग जोड्नुको लागि अहिले इन्डियाको पपुलेसनको झन्डै 9.6% पपुलेसन नयाँ भोटर हो, फर्स्ट टाइम भोटिङ गर्ने 9.6, अथवा त्योभन्दा अघिल्लो पटक भोट गरेको पनि त्यस्तै 9.6, 9.7, झन्डै 20% पपुलेसन एकदम फ्रेस अन्डर 20को छ, अन्डर 22सम्म, अथवा झन्डै 13 करोड पपुलेसनमा पपुलेसन चाहिँ नयाँ भोटर छ, त्यसमा कतिले भोट हाल्ने त्यो फाइनलमा निस्कला। त्यसमा यो न्यू मिडिया अथवा सोसियल मिडियाको इम्प्याक्ट र किनभने त्यो भोटर सबभन्दा अब त्यो भन्नु ठुलो उनीहरूको लागि पनि हाम्रो लागि पनि ठुलो थियो छ र इन्डियाको लागि पनि ठुलो पपुलेसन हो त्यो होइन, प्यारामिटरको हिसाबले पपुलेसन प्यारामिटर हेऱ्यो भने त्यसको इन्फ्लुएन्स चाहिँ एकदमै तिनीहरूको चाहिँ रोल र तिनीहरूको भोट चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँले त्यो चाहिँ सेगमेन्ट छ नि, त्यो न्यू भोटर सेगमेन्ट र त्यसमा चाहिँ सोसियल मिडियाको अब
होइन त्यो होइन सोसल मिडिया होइन, त्यो वाट्सएपको दुष्प्रभाव चाहिँ त्यो धेरै युवाहरूमा परेको देखेन मैले। हामी जसरी बुझिरहेको थियौँ अहिलेसम्म, हामीलाई चाहिँ बुझाइ के थियो भन्दाखेरि वाट्सएप युनिभर्सिटी भनेर रविशले तर्साउँछ नि एकदमै, त्यो चाहिँ एकदमै ठुलो प्रभाव हो कि जस्तो लाग्थ्यो।
ओके, अच्छा अच्छा, ओके।
त्यो चाहिँ अलिकति उमेर बढी उमेरकोमा चाहिँ प्रभाव रहेछ। यङहरूको उमेरमा चाहिँ यसमा पनि एउटा इक्जाम्पल छ, एउटा यङले चाहिँ युट्युबमा चाहिँ
त्यसलाई आजकल रविश कुमारले वाट्सएप ग्रुपका अंकिलो भन्छ।
अङ्किलो, अङ्कल, अङ्किलो,
हो उमेर समूहमा चाहिँ त्यो प्रभाव देखिँदो रहेछ, किन त्यो कर्मचारीहरू भुपु कर्मचारी।
ओके।
तर नयाँ जेनेरेसनमा चाहिँ त्यो के हो भन्दाखेरि त्यो यङहरूमा चाहिँ अस्ति एउटा उदाहरणै छ त्यो, मैले त पछि त्यहीँ हुँदाखेरि हेरेँ, तँलाई ध्रुव राठी ठिक कि बङ्गालमा गरेछ कि एउटा सर्वे, एकदम लाइभ सर्वे गरेछ कि ध्रुव राठी ठिक कि त्यो चाहिँ के अरे अर्णव गोस्वामी ठिक भन्दाखेरि अर्णवले 4 भोट पाउँछ कि 4जनाले ठिक भन्छ, 24जना यङले चाहिँ उसलाई ध्रुव राठी भन्छ। कारण पनि भन्छ कि उनीहरूले, किन यो फ्याक्ट बेसमा बोल्छ, यसले चाहिँ धेरै खालि पाकिस्तानको मात्रै कुरा गर्छ। अनि यङहरू यो 18देखि 25 वर्षको यङ उमेर समूह के त्यो भोटिङ अहिले जुन भन्नुभयो नि तपाईँले, त्यसले पनि त्यो देखाउँछ एउटा।
म एउटा कुरा बताउँ यो उसमा, अनि यहाँलाई दिउँला है। के भनेदेखि अहिले हामीले पत्याउँदै आएको, ठिक छ, पत्याउँदै आएको र 3 दशक जति सुन्दै आएको सेफोलोजिस्ट योगेन्द्र यादव हुन्। अब एक्जिट पोल गरेर पब्लिकमा ल्याउन मिल्दैन लास्ट डेसम्मलाई, तर मेरो अनुमान के हो भनेदेखि एक्जिट पोल गरेर, तर मैले एक्जिट पोल गरेको छैन भनिकन उनी बोल्दैछन् र उसले डिटेल प्रेजेन्टेसन गरेको छ 3 दिन यता र उसले भन्छ कि 270 भन्दा कट्नेवाला छैन भनेर उसले डिभाइड गर्छ। तर फेरि अर्को पक्ष एउटा BHL बेल भन्ने छ एकजना सेफोलोजिस्ट, अर्को दुईजना छन् अघि, उनीहरूले चाहिँ त जित्छ भन्छन्। मलाई चाहिँ नि अब आश चाहिँ नि अब बायस पनि सुनाइदिउँ न होइन, यो योगेन्द्र यादव हामीले चिनेको पत्याएको मान्छे यही ठिक होस् भन्ने छ। हजुर प्लिज प्लिज
रमेश घिमिरे चाहिँ हामीले सबैले प्रायः चिन्नुभयो होला।
चिन
मैले चाहिँ एकचोटि उहाँलाई आरएसएसको पहिलाको उसको हिसाबले उहाँलाई एकचोटि मैले गरेको थिएँ।
गजब, ल भन्नुहोस् न रमेशजी।
धेरै यी मेरा आर्टिकलहरूमा आइसकेको छ। जहाँसम्म यङहरूको भारतको यङ ठुलो युवा जनशक्ति छ भन्ने कुरा भर्खरै आइएलओले एउटा रिपोर्ट प्रकाशित गरेको छ। त्यसमा भारतको एउटा बडो दुःखलाग्दो कुरा के छ भने त्यो जति यङ जनशक्ति छन् त्यसमा केही विदिन 10% अर 5% मात्रै काम लाग्ने जनसङ्ख्या छन्। त्योभन्दा बाहेककोले त कतिसम्म भनेदेखि शिक्षित कुरा गर्दा है, शिक्षित युवा जनशक्तिको कुरा गर्दैछु म, आइएलओको भनाइ, त्यसमा कतिले त आफ्नो बायोडाटालाई एट्याच गरेर सम्म पठाउन सक्दैनन्। आइएलओको डाटा भर्खरै यो 2023 भन्दाखेरि यो केही जुन छ नि, म जहिले पनि भन्छु भारतमा धनी धनी भइरहेछन्, गरिब गरिब भइरहेछन्, यो चाहिँ नि फ्याक्ट हो। एउटा सुब्रमण्यम स्वामीको पनि कुरा आयो। सुब्रमण्यम स्वामीको फ्यामिली स्ट्रक्चर पनि बडा रमाइलो छ है। सुब्रमण्यम स्वामीको आफ्नै छोरी सुहासिनी हैदर हिन्दूको उनी चाहिँ नि सहायक सम्पादक
Foreign correspondent, foreign डेस्कको हेड।
जो मुस्लिमसँग बिहे भयो नि त, आरएसएसको ठुलो लिडर। त्यसकारण उनी चाहिँ नि फेरि यतापट्टि आरएसएसमा के छ भने उनी कोहीसँग डराउँदैन आफ्नो विचार पोख्नको लागि, र उनलाई मोदीले समेत सम्मान दिन बाध्य छन्। त्यो चाहिँ नि आफ्नो ठाउँमा छ।
एकदम
यहाँ आउँदा प्रचण्डलाई भेट्न आउँदाखेरि पनि उनी प्राइभेट या गभर्मेन्टको जेटमा आएको। अर्को कुरा आयो हाम्रो चाहिँ नि आदित्यनाथ योगीको। आदित्यनाथ योगी मेरो विचारमा है, व्यक्तिगत विचारमा आदित्यनाथ योगी नै यस्तो व्यक्तित्व हुन् जसले नेपाललाई वास्तवमा माया गर्छ।
हजुर हजुर
किन? त्यसको फ्याक्ट कुनै लुकाउनु पर्ने कुरा छैन। किनभने उनी हाम्रा राजाको चाहिँ नि गोरखनाथको पीठाधीश हुन्, अझै पनि पीठाधीश उनै हुन्। र उनी आफै आफै पनि कुनै बेलामा उनले आफ्नो इन्टरभ्यू भनेका छन्, मेरो जन्म त नेपालमा भएका हुन्, के विष्ट हो समथिङ उनको नाम,
अजय सिंह
अजय सिंह विष्ट। भन्दाखेरि उनको पर्सनल एट्याचमेन्ट त यहाँ गौशालामा आउँदाखेरि पनि उनले महाराज धीराज नै भनेर सम्बोधन गरे। र नेपाल हिजो पनि हिन्दू राष्ट्र थियो, आज पनि छ, भोलि पनि रहन्छ, क्लियर कट। र उनले कहिले पनि राजा बिनाको हिन्दू राष्ट्र उनलाई चाहिन्छ। तर यसमा एउटै कुरा छ हामीले बुझ्नुपर्ने कुरा, आरएसएसले के भन्छ भने हिन्दू राष्ट्र मात्रै चाहन्छ,
गुड पोइन्ट।
उसले राजा सहितको हिन्दू राष्ट्र चाहँदैन। उसले त के छ भने, म फेरि पनि दोहोऱ्याउँछु, मेरो आर्टिकलको कोट अनकोट गर्छु, नेपाली हिन्दू राष्ट्र भयो भने सत्ताको साँचो नागपुरमा रहनेछ। नागपुर भनेको आरएसएसको हेडक्वार्टर होइन। यो फ्याक्ट छ। अलिकति अर्को हामी जेबी पुन होइन, जेबी पुन मगरजीको उहाँको कुरालाई अलिकति एक्सप्लेन गरिदिन्छु।
अलि अलि छोटो कि सर, हाम्रो 15 मिनट छ। हो प्लिज। हजुर,
एउटा के
फर्केर आउला नि फेरि। वेल बुझ्यो होइन, will come back to you.
ओके,
तपाईँले सम्झिनु पनि होला होइन।
सम्झिनु भयो भने फेरि गरौँ।
म एउटै कुरा भन्छु प्लिज, ठिक छ। तपाईँले अघि कुरा भन्नुभयो मोदीको सन्दर्भ र अलि छोटो कि सर, हाम्रो 15 मिनट छ।
हामी जेबी पुन होइन, जेबी पुन मगरजीको उहाँको कुरालाई अलिकति एक्सप्लेन गरिदिन्छु।
हो प्लिज। हजुर
एउटा के अहिले जुन जबदेखि 2014देखि मोदी आए तबसम्म नेपालबाट प्राइम मिनिस्टर या राष्ट्रपति भेट्दाखेरि वेटिङ गभर्मेन्टले त भेटेन नि, इग्नोर गरिदियो।
हजुर
किनभने हाम्रो पहिलेको परम्परा के थियो भने प्रमुख विपक्षी दलको नेतालाई भेटिन्थ्यो, तर यिनीहरू त यति डराए यो हाम्रो चाहिँ यता गएपछि विपक्षी दल भन्दाखेरि जबकि सिद्धान्तको हिसाबले विपक्षी दल नजिक छन्, यिनीहरू त्यसलाई चाहिँ इग्नोर गर्न सक्ने हाम्रो यहाँको पोलिटिकल लिडर या सत्तासीनहरू कस्ता हुन्, यो बडो दुर्भाग्य।
हो, आइएनसीलाई भेट्दैनन् सर। एकदम I think you made a very important point.
कम कम
मेरो पनि नोट पोइन्ट थियो। तपाईँले जुन कुरा भन्नुभयो, नेपालबाट इन्डिया जाने हाम्रा नेताहरू खालि चाहिँ नि बीजेपी हेडक्वार्टर जान्छन्, आइएनसीलाई पनि भेट्दैनन्, कहिले पनि भेट्दैन। यो लाजमर्दो हो एक। अर्को चाहिँ नि अस्ति मोदीले के भन्यो त इन्टरभ्यूमा भन्दाखेरि, यत्रो चाहिँ नि डिभिजन भयो, त्यही चाकरीबाज पत्रकारले सोधेको प्रश्न। तर उस मान्छे त लेख्स, मान्छेहरू त भन्छन् कि इन्कम डिभाइड भयो भन्दाखेरि उसले एकदम क्रूर जवाब दिएको छ। त्यसको मतलब चाहिँ नेपालमा चाहिँ नि धनी हुनै नपाइने भनी, इन्डियामा धनी हुनै नपाइनेसम्म जवाब दिएको छ। प्लिज होइन, उता पछाडि।
कमलजी।
यस सरजी, yes.
No, please do, please do.
Kamal.
No, it's your turn from Gujarat. Please, please.
No, it's so frustrating because it sounds so familiar, but I can't follow anything. It just sounds very familiar.
Yes.
I think from what I caught his keywords and little translation, you've done an amazing job.
Yes.
You've done an amazing job. Really captured the mood of the country, and so big, big clap to you.
Yes, indeed.
I think I was just telling Kanakji before that elections in India are always a big thing, and I think now they're becoming big internationally because it's become an country of interest with its growing influence internationally. And I think for me, one of the things, you really got the story from the political angle and from the people's angle. And it's true that the Ram statues, Modi statues were higher posters than Ram also. And they were put down overnight in Ayodhya. But I am here to share that it's really a lot of action from civil society. The electoral bonds case was fought by Anjali Bhardwaj and Harsh, and Prashant was representing it. They've gone and done already 25 press conferences in every city in the country. The Godi media, we call it, no? The media that sits in the lap of Modi is called the Godi media. That is,
Sadly, some of Nepal's media is also Godi media.
but I think Ravish termed that, coined that term very aptly. And so the narrative was really being written by this very aggressive mainstream media, which is also owned by several large corporate houses. So it's been sold out. You know the story of NDTV. So there was a problem whether the narrative that Modi is setting is what is getting to people. Even simple laws, like I've been part of fighting for the right to food law, and we fought for it for a long 22 years in the courts also, 17-year longest mandamus. We got the law, and he says Modi ka guarantee hai, ration milega, which is ridiculous. I mean, it's a legal right we've earned. Yeah, Modi ka guarantee hai ki, phala milega.
Yes.
It's all his bestowing charity. So I think that is a narrative I heard had to be contested, that this is not the charity of the state. I think, but there have been very good reports that the civil society has brought out. They've brought out reports that contest the data, like, the Muslims have more children than Hindus, and they're going to overtake Hindus. All rubbish that they are spewing data. So I think academicians, civil society, artists, there have been a huge amount of comedy speakers.
Yes.
Kunal Kamra is doing a series of reports.
And you're speaking from the ground up.
And you're speaking from the ground up.
Can I ask you?
So can I ask you one question?
Yeah.
Like for example, in Gujarat, is the civil society active in Gujarati or in English?
You will see that a lot of the effort has been made. For instance, the Karnataka reports, which were in Kannada when they were fighting the state elections, and they brought together and they did make the effort to translate. And we're doing the backward translations. If there's data reports that are coming in English or Hindi, we are making the effort to translate and reach it in Gujarati. So I think the elections are truly political in nature. People realize it's a do or die situation. And the fact that in the last 3-4 weeks that people have been able to speak up, publicly protest in spite of the threat of arrests and the killing of democracy is where it's going. And I think the court's judgments, if you look at the last 10 days, a couple of the Supreme Court, the myth that the state is an empty promise.
And Kejriwal's first statement when he came out was that Yogi Adityanath is going to be replaced by Modi.
Yes, that was very strategic.
So, and given the history of MP and Chhattisgarh and everybody, he did it.
Very strategic, yes.
So I think the fight is now like a demon. It was only Modi magic. It's turning into panic because there are hydra-headed leaders. India is very large. We've always had many, many states, and they don't do well in the state elections. And now they're having to fight. So he can do any number of rallies. They have far more, much more money. So visibly, I mean, I also go around the city and I don't see any Congress flags, or I don't see, I saw a little bit of TMC flags in West Bengal before I came here. But because the money is so skewed on what you can spend. But I think one of the key things that I am feeling that at least women voters are going to be affected by is price rise. It's criminal. The price rise in India has been, so, you're touting an Ujjwala gas, but it costs 1,200 and I can't afford it anymore. Wages have fallen, jobs have fallen.
Like what he said about rations, if you get rations, but how do I cook? If when the
Not only it's criminal, the price rise in India has been, so, you're touting an Ujjwala gas, but it costs 1,200 and I can't afford it. Not only a question of ration, that it's not your badaulat. No, somebody has to challenge that narrative.
Yes.
We've got it out of a right that we fought for. It's not your charity. So I think that narrative finally is hitting. And I agree with your analysis that the panic is in the kind of statements that they're being forced to make in the campaign. His speeches are showing his panic.
Yeah. Yeah. Thank you.
Anyway.
What I can share with you, thank you for those words, and in a way it buttresses what we in a way, what he brought back has been buttressed by you from the ground. And let me just say this much, that when we used to have to support civil rights activists in Pakistan or Bangladesh or Sri Lanka, and we always looked to India. Now we are having to tell you from Gujarat, buck up and keep the faith. So thank you for your presentation. Yes.
मेरो एकदम सर्ट छ।
ल, अनि त्यसपछि इन्द्रजी, त्यसपछि यता है त।
त्यो जस्तो यहाँले भन्नुभएको जस्तो उत्तर प्रदेश त्यहाँको आरएसएसले त्यति क्यान्डिडेटलाई बीजेपीलाई सपोर्ट नगरेको देखिन्छ। अर्को त्यहाँको टिकट डिस्ट्रिब्युसन पनि त्योसँग रिलेटेड एकदमै 3-4 महिना देखाएर चाहिँ आरएसएसवालाले अरू स्टेटमा चाहिँ राम्रै टिकट पाए, उत्तर प्रदेशमा चाहिँ खासै आरएसएसवालाहरूलाई बोयकट गरियो भन्ने खालले उत्तर प्रदेशमा त्यो एउटा सिन देखिन्छ। यो नेसन वाइड ट्रेन्ड होला कि उत्तर प्रदेशको मात्रै होला? अनि अघि उहाँले इन्डिकेट गर्नुभएको त्यो बीजेपी र आरएसएसको एक लेभलमा क्ल्यास हुँदा पनि जति भोट आउँछ, अरू अपोजिसनहरूको स्ट्रेन्थ चाहिँ एकदमै विकनेस भएको हुनाले बीजेपी अझै पनि जित्ने एडभान्टेजकै ठाउँमा पनि देखिन्छ। उहाँले इन्डिकेट गर्नुभयो कङ्ग्रेसको फ्ल्याग कहीँ देखिँदैन, केही छैन, एक्टिभिटी छैन भन्दाखेरि तिनीहरूको त्यो क्ल्यासले त्यति क्ल्यास हुँदा हुँदै पनि बीजेपीले अझै कम्फर्टेबल जित्ने देखिन्छ। दुईवटा, एउटा त्यो उत्तर प्रदेशको ट्रेन्ड इन्डिया वाइज कति हो पुरै, अर्को चाहिँ त्यो अपोजिसनको चाहिँ कति हो त जस्तै च्यालेन्ज गर्नु सक्ने क्षमता।
त्यसमा I'll add to his question, so you could respond.
अर्को चाहिँ त्यो अपोजिसनको चाहिँ कति हो त जस्तै च्यालेन्ज गर्नु सक्ने क्षमता।
त्यसमा I'll add to his question, so you could respond to it together. के भनेदेखि मोदीले चाहिँ नि यो जुन प्यानिक भए पनि जे भए पनि he seems to have made a very cynical calculation. अब यो बिग्रिन आँट्यो, त्यसैले म संसारले के भन्छ वास्ता गर्दिनँ, त्यो हिन्दू मिडल क्लास र the broader मासलाई चाहिँ नि म मुसलमानको कुरा अन्धा धुन्दा गरेर हामीपट्टि ल्याउँछु भनेर त्यो सिनिकल इन्टेलेक्चुअल डिसिजन पनि हुनसक्छ नि, प्यानिक नभइकन भन्ने कुरा।
अनि देखिन्छ यस्तो छ, त्यो कार्यकर्ता लेभल त त्यो इन्ट्याक्ट जस्तै नै देखिन्छ होइन। बीजेपीको मैले भने नि अघि आरएसएसको बीजेपीको, आरएसएसको मौनता भनेको ओपनली होइन, अघि उनले भने जस्तो भाजपाको एउटा चुनावी रणनीति बारेमा मैले त्यो देहरादुनको साथीले के रोचक कुरा सुनायो भन्दाखेरि उसले झन्डा पनि देखेन भने नि चुनाव प्रचारै देख्नु हुँदैन, र्याली एकदमै कम छ। हाम्रोमा एकचोटि अस्ति नै भयो नि यो एकदमै यो पम्पलेटहरू नहुने, यो भित्तामा नतास्नेहरू एकदम दुर्लभ जस्तै भएको छ। त्यो किन अरे? अनि अरू साथीहरूलाई पनि मैले कुरा गरेँ, खै त प्रचार त केही पनि छैन भनेको। एउटा पक्षले के भने होइन डिजिटलाइज भयो भन्यो होइन, डिजिटलाइज भयो, अब त्यसबाट एकदमै उस भइरहेछ, त्यही भएर बाहिर केही देखिँदैन भने एउटा साथीले, देहरादुनको साथीले के भन्दै थियो भन्दाखेरि बीजेपीले चाहिँ सङ्गठित रूपमा चाहिँ पहिले त्यो भोटिङ लिस्ट लिन्छ, अनि 2 वर्ष अगाडिदेखि घर दैलो सुरु गरेको थियो होइन, सम्भव हुनेसम्मलाई। अनि त्यसमा पनि उसले चाहिँ एउटा क्याटेगोरिज गरेछ के भन्दाखेरि यसले दिँदैन भन्ने जस्तो भयो भने त्यसलाई कम प्रायोरिटीमा राखेर यसलाई चाहिँ उ गर्न सकिन्छ भने, किन लोकल लेभलमा थाहा हुन्छ नि त। अनि त्यसरी गरेको हुनाले बीजेपीले जित्छ भन्ने एउटा पक्ष छ होइन, समर्थकहरू। अब हामीले अहिले कुरा गरिरहेको चाहिँ जसरी बीजेपीको अहिलेको पावर छ नि, त्यो पावर आउन भन्ने हो नि त। सरकारमा भन्नाले सरकारमा जान्न भनेको भन्दा पनि जुन प्रताप छ नि अहिले, त्यो प्रताप आउँदैन भन्ने हो। यदि बीजेपीले हरेक स्टेटमा त्यो रणनीति अपनाएको छ भने त त्यो त प्रभावी हुन्छ नै पक्कै पनि।
मैले ठ्याक्कै बिचमा यहाँनिर क्रस गरेँ, सोधेँ ल तपाईँलाई, जस्तै कनक दाई, जेबी दाई, कस्तो भने यो पटक देखिएको एउटा के हो भने 2019मा इन्डियाभरि जसरी आरएसएसले बीजेपीलाई सपोर्ट इलेक्सन क्याम्पेनमा गर्यो त्यो लेभलमा नगरेकै हो, देखिएकै हो, प्यासिभै देखिएको। बेसिकली तपाईँको चाहिँ नि पोलिटिकल लिडरसिपले आफ्नो पर्सनल र पोलिटिकल एजेन्डा एडभान्स गर्यो। आइडियोलोजीको आरएसएसको कोर आइडियोलोजी त 10 इयर्समा प्रोग्रेस भएन भने आरएसएसको उहाँले बताउन सक्नुहुन्छ, आरएसएसको कोर आइडियोलोजीमा काम भएन, सर्टेन नेताहरूको बेनिफिट भयो,
त्यो यस्तो भन्दो रहेछ, व्यापारीलाई मात्र फाइदा गरे, हाम्रो पोलिटिकल लाइन समातेन भन्दो रहेछ।
गरेन भन्छ।
त्यो चाहिँ आरएसएसले चाहिँ
अनि आरएसएस उनीहरूको हामीले हेर्दाखेरि नेपालबाट हेर्दा बीजेपी आइसकेपछि आरएसएस लाइन एडभान्स हो भन्ने हो, तर आरएसएसको बुझाइ बीजेपीका सर्टेन नेताले आफ्नो पोलिटिकल एडभान्स गरे, के अरे आरएसएसको आइडियोलोजी एडभान्स भएन भन्ने हो।
हो।
अनि यो चाहिँ कति रहेछ त्यो आरएसएस र उसको नेसन वाइड भन्ने चाहिँ कतिको भन्ने
अघि मैले भने नि त्यो सङ्गठनमा यदि त्यसरी आरएसएसले सघाएको भए चाहिँ त्यो मलाई एकदम त्यो मेरो पहुँच भएन होइन। त्यो जसले मलाई रणनीति जसरी गर्यो, यदि त्यो गरेको लेभल गरेको भने त्यो प्रभावी नै होला, किनभने त्यो राम्रै होला।
अथवा कनक दाइले बताउनु सक्नुहुन्छ अथवा उहाँले अहिले त
तर चाहिँ क्ल्यास चाहिँ छ, क्ल्यास चाहिँ देखिन्छ। त्यो व्यापारीहरूलाई पोस्यो, हाम्रो लाइनलाई यसले चाहिँ बिर्स्यो। 1980सम्म त आरएसएसको प्रचारकै उनी थिए होइन, 80 कि 84सम्म थिए होइन रमेशजी, 80-84सम्म त मोदी नै थिए नि प्रचारक। अनि प्रचारक भएर पनि यसले काम गरेन भन्दो रहेछ क्या
हो
Could you tell us briefly, this idea is about whether the RSS has been a reluctant campaigner at this time around?
त्यो कुरा चाहिँ।
What do you sense? And
I don't know, I just heard the news like he did that Modi went after the two phase for the first time to spend the night at Nagpur. So obviously there was something that had bothered him and RSS. And my guess is that the poll results are not good for the first four rounds.
okay. Okay.
But I just wanted to make one more point.
Yes, please do.
When you use the caste equation, and Modi has been using Hindutva and Musalman, but he's also used, Amit Shah is very calculative of caste.
Yes.
So the candidates that put up is really caste-based.
Yeah.
It's not only just Hindu. It's not. And it's also backfiring on them in some cases because some leader goes and speaks some, you know. In Gujarat, there was one leader, an old three-time MP, who spoke something against the Kshatriyas of being selling out to British. The whole Kshatriya community was up in arms and we're going to vote against them. So even locally and regionally, they are what you were saying, that they're only concentrating on their core vote of the Hindutva, and that is enough to tide them over. But that's not a united vote either. They have been threatening reservations, de-reservations, and the scare is real that they will come and they'll meddle with the constitution. And they're not only looking at the word secular, they're really looking at reservations, their Agnipath scheme, their EWS scheme, which excludes ST, SC, OBC. If you're economically poor, but you are a Dalit, you can't use that reservation, which is so ridiculous.
Okay.
So, I mean, I think there is more to challenge than just Hindutva, because that is also divided.
Okay. Good. Okay, we will.
त्यसमा के थियो भन्दाखेरि नितिन गडकरीकोमा नि गएन क्या आरएसएस, त्यो अचम्म थियो कि नितिन गडकरी नागपुरबाटै उठेका छन्, आरएसएसको हुन् नि त होइन।
No. Okay.
त्यत्रो त्यहाँ एउटा के भन्दो रहेछ भन्दाखेरि मोदी भन्दा त नितिनलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने चाहिँ आरएसएसवालाहरूको रहेछ एउटा होइन, यो भाजपावालाहरूको पनि सफ्ट कर्नर चाहिँ नितिनप्रति रहेछ, गडकरीप्रति।
त्यसमा अलिकति
सर, अलि दुई बाँकी छ।
जस्ट त्यसमा हामीले कसरी बुझ्नुपर्छ भनेदेखि आदित्यनाथ योगीलाई मुख्यमन्त्री बनाउन मोदी तयार थिएनन्।
ल।
11th आवरमा उनलाई के अरे Plain charter गरेर बोलाइएर आरएसएसले मुख्यमन्त्री बनाएको, मोदी एन्ड कम्पनी त तयारै थिएन भन्दाखेरि त्यस अन्तर्विरोध बिचबिचमा छ भन्ने कुरा।
Headquarters. Okay,
ओके,
good point. र नेपालको सन्दर्भमा अझ होस् अन्तर्विरोध। ल ल, अब म दुईजनाको इन्टरभेन्सन, त्यसपछि हामी बाहिर चिया स्या लिउँला। ल इन्द्रजी प्लिज।
ए धन्यवाद जेबीजी, सुन्ने मौका दिनुभयो। मलाई तपाईँले ग्रे एरियाको कुरा गर्दै गर्दाखेरि इन्ट्रेस्टिङ लागेर तिन चारवटा कुराहरू सोध्छु है ब्रिफली। एउटा चाहिँ म 4 महिना पहिला बेङ्गलोरमा गएको थिएँ। राज्यले नै, त्यहाँको स्टेटले नै एउटा कार्यक्रम अर्गनाइज गरेको थियो। उसको के थियो भन्दा, त्यो टाइटल नै के थियो भन्दाखेरि यो संविधानको इम्प्लिमेन्टेसनमा कहाँ कहाँ के कति कमजोरी भएको छ र त्यसमा चाहिँ
को इम्प्लिमेन्टेसनमा कहाँ कहाँ के कति कमजोरी भएको छ र त्यसमा चाहिँ खास यो रिजर्भेसनदेखि लिएर जात जातिदेखि लिएर मार्जिनलाइज कम्युनिटीलाई चाहिँ प्रोत्साहन गर्ने अथवा अप्ठ्यारो पार्ने के कस्ता प्रोभिजनहरू छन् भन्ने थियो। त्यसमा छलफल गर्दै गर्दाखेरि IT एक्सपर्ट्सहरूको एउटा राय मलाई त्यो बेलामा एकदमै लागेको थियो। यद्यपि म त्यो IT related कुराहरूमा असाध्यै पोर हो र हामी कहाँ मसिनको प्रयोग पनि धेरै भएको छैन, तर उनीहरूले एउटा के जिज्ञासा भन्नाले के डर त्यहाँ एक्सप्रेस गरेका थिए भन्दा राज्य यति धेरै मेनिपुलेटिभ वेमा अगाडि बढ्दैछ कि हामी भोट मसिनको प्रयोग गर्ने भनिरहेछौँ, हाम्रो पब्लिक त्यस्तो सचेत छैन राजनीतिक हिसाबले पनि र त्यो टेक्नोलोजी फ्रेन्डली पनि छैन। यो भोटिङ मसिन यी आदि इत्यादि कुरामा फेमिलियर हामी छँदैछैनौँ। इलेक्सन कमिसनले त्यो बाटोमा काम गरेको छैन। त्यसले गर्दाखेरि यो भोट कास्ट नै मसिन भनेको त मान्छेले सेट गरेको आधारमा काम गर्ने कुरा हो, विवेकले गर्ने त होइन। र सेटिङ गर्नेमा कोही पनि बाहिरको मान्छे हुँदैन, राज्य हुन्छ। त्यसले गर्दाखेरि मेनिपुलेसन त्यहाँ पनि हुन सक्ने सम्भावना छ, जसलाई हामीले कसरी इन्स्योर गर्ने।
ओके,
यसलाई हजुरले कतै कहीँ सुन्नुभयो कि भएन?
होइन, म भनिहालौँ, यो इभिएम मसिन बारेमा त त्यहाँ मुद्दा नै परेको छ होइन।
या
अनि एक्सपर्टहरूले पनि त्यो के अरे इभिएम मसिनमा पहिला के एउटा उनीहरूको म त्यही त्यो मुद्दाकै आधारमा मैले एकजनासँग कुरा गर्दा उसले के भन्थ्यो भन्दाखेरि इभिएम मसिनको चाहिँ गडबडी चाहिँ हामीले देखाएरै यो गरेको गडबडी थियो भनेको छ होइन। त्यो एउटा त्यो भोट कास्ट गरेपछि त्यहाँ सट्ट एउटा ऊ चिट निस्किँदो रहेछ क्या, तपाईँले कसलाई दिनुभयो भनेर सट्ट त्यो फोटोकपी मसिन जस्तो त्यो चाहिँ पहिलाको त्यो विधानसभामै होला सायद दिएन रहेछ। अनि त्यो नदिनु भनेको चाहिँ त्यसमा कुनियत हो भन्दो रहेछ। उनीहरूको कुरा के भन्दा इभिएम मसिन नै उनीहरूको नियन्त्रणमा भएको हुनाले गडबड गर्छ भन्ने कुरा छ होइन।
लाइक you saying
त्यो चाहिँ त्यो एक्सपर्टले पनि भन्दो रहेछ।
सिम्पली
अब त्यो त मैले अब गएर हेर्ने कुरा भएन, तर उनीहरूको सुन्दाखेरि चाहिँ पब्लिकलाई चाहिँ यसमा ऊ त्यति ऊ छैन, पब्लिकलाई स्वाद छैन।
चाहिँ यसमा चाहिँ मोदी
किन भन्दाखेरि तर ऊ चाहिँ त्यो जसले यसमा काम गरिरहेको छ उनीहरूले चाहिँ यसमा गडबडी हुनसक्छ भन्छ क्या राज्य
trust छैन, ट्रस्ट छैन।
योभन्दा अहिले पनि
स्टेटले।
र
भयो
अनि
दोस्रो थियो तपाईँले यहाँ सबै मग्स भन्नु जस्तै यो आरएसएस र।
काउज सेभ गर्ने उसमा चाहिँ कति मान्छेहरू मारिए, कति हिंसा भयो होइन। इभन सिनियर जर्नलिस्टहरूलाई पनि त्यति बेला त्यो फर्ममा केही लेखेको बोलेको आधारमा नै त्यो असाध्यै केही गरियो, जसले गर्दाखेरि कम्युनिटी लेभलमा आरएसएसको त्यो एक्टिभिजमले अहिले पनि मान्छेहरूको मानसिकतामा छ, जसले प्रभाव पार्छ भन्ने एउटा क्यालकुलेसन हो कि होइन, त्यो एउटा कुरा भयो।
लभ जिहादमा पनि भयो।
अनि अर्को चाहिँ अघि सरले भन्नुभएको त्यो कुरामा पनि मेरो कुनै छ, तर त्यो भन्दै गर्दाखेरि चाहिँ मोदीजीको अहिलेको यो लुज जुन भइरहेको छ भन्ने छ, त्यसमा चाहिँ मेजर कुरा अस्ति राजा मोहन सर आउँदाखेरि हामीले इन्फर्मल कुराकानी गरेका थियौँ जेएनयुको केही विद्यार्थीहरू बसेर। अनि उहाँको पनि राय के छ भन्दाखेरि यो पपुलरिजम भर्सेस the pragmatism भन्ने, जस्तै कुनै लिडरले पपुलर आइडियाका आधारमा, विचारका आधारमा, भाषणका आधारमा मान्छेहरूलाई एकछिन क्याच गर्न सक्छ होइन, तर जब ऊ ठाउँमा पुग्छ त्यस पछाडि इम्प्लिमेन्टेसन त्यो असाध्यै जटिल हुन्छ। किन भन्दा भनेकै कुरा त स्वतः स्फूर्त त हुँदैन, मेकानिजम हुन्छ, स्टेटको स्ट्रेन्थको कुरा हुन्छ, इन्स्टिट्युसन्सहरू सक्छ भन्ने खालको मनोविज्ञानबाट पनि एकपटक लुटिए। अर्को पटक तपाईँ हामीले नै देख्यौँ, केदारनाथ जाने र मिडिया मोबिलाइजेसन गरेर डाइरेक्ट आफ्नो एक्टिभिजम, आफै भोकै बसेको, आफै हिँडेको, दुःख पाएको त्यो उमेरको मान्छे, त्यो सबै पब्लिकलाई सिम्पेथी गेन गर्नेदेखि लिएर इभन हाम्रै यहाँ हामीले त थाहा पायौँ त, यहाँ आएर हामीले कहिल्यै हेर्न नपाएको मुक्तिनाथ टेलिभिजनबाट हेर्न पाएको थियौँ त्यो, जबकि त्यहाँ साउथ इन्डियातिर त्यो बेलामा 2-3 दिन पछाडि नै चुनाव थियो। यो खालको एक्टिभनेस मोदीको यसपटक देखिएन।
धार्मिक हिसाबले हेर्दा पनि त्यो खालको देखिएन। त्यसमा तपाईँले त्यहाँ के पाउनुभयो होइन, आफ्नै एक्टिभिजमको कुरालाई लिएर एक दुई ठाउँमा अलिकति डिफेन्सिभ देखिए, जुन तिलहरी खोस्नेदेखि लिएर आदि इत्यादि कुराहरू होइन, अब त्यो चाहिँ क्याम्पेनको क्रममा अलिक पहिला जस्तो उनले मेन्टेन पनि गरेका छैनन्। जुन खालको स्तरमा उनी बोल्थे त्यो स्तर अहिले असाध्यै तल गिरेको छ कि हिजोको हामीले बुझ्या मोदी अथवा सुरुमा हामीले सुन्या मोदी जस्तो पनि देखिँदैन। सायद यो पनि एउटा अर्को कारण हो कि जस्तो लाग्छ। र अर्को चाहिँ हो, अब एउटै मात्रै छ, यो जात जातिको कुरा गर्दै गर्दाखेरि कि अब त्यहाँ त सिक्स सेड्युलको कुराहरू पनि छ होइन, अब कन्स्टिट्युसनले नै त्यो इन्स्योर गरेको कुरा, अहिले एन्टी रिजर्भेसनको कुरा आइरहेको त्यो हामीले नै देख्यौँ मुभमेन्टहरू।
अर्को सकौँ है।
त्यसो गर्दै गर्दा पनि राज्य सधैँभरि चाहिँ कास्टको बारेमा असाध्यै सचेत भएको चाहिँ यो जसरी हामी कहाँ अहिले एक थरीले कन्जर्भेटिभहरूले भन्ने गर्छ नि त, यो जात जाति यसो यसो हुँदै गर्दाखेरि चाहिँ राज्य विभाजित हुने यो आदि इत्यादि कुरा, त्यो कुरा त्यहाँको माइन्डसेटमा पनि छ। मैले आफैले फलो गरेको सच्चर कमिसन बनेको थियो पहिला यो इन्क्लुजनकै उसमा राज्यले काम गर्नको लागि। त्यो सच्चर कमिसनमा मेजर इन्स्टिट्युसन्सहरूले आफ्नो डाटा दिएको, राज्यले नै बनाएको त्यति शक्तिशाली उसमा पनि। र उनीहरूको राय पनि के थियो भन्दाखेरि यो सबै बाहिर छुट्टासुल्लो गर्नु जरुरी छैन, यहाँको पब्लिक सेन्टिमेन्ट अनि यो खालको जुन हिजोको यो हिन्दू र मुस्लिम यो सबै कुराहरूलाई गर्न सकिँदैन, थेग्न सकिँदैन, यसलाई बाहिर ल्याउने बित्तिकै स्वभावैले पनि हिजोदेखि होइन अपर्च्युनिटी पाएकाहरू र नपाएको फरक देखिन्छ, त्यो खालको पनि थियो। यसमा तपाईँले त्यहाँ पब्लिकमा केही फरक देखिन्छ, त्यो खालको पनि थियो।
इन्द्रजी धन्यवाद। त्यो
यसमा तपाईँले त्यहाँ पब्लिकमा केही
इन्द्रजी धन्यवाद। त्यो पुलवामा त गभर्नरले एक्सपोज गरेपछि त्यो डिफेन्सिभ भइहाल्यो होइन, त्यसमा म जाँदैन। तपाईँले पनि भन्नुभयो अब पुलवामालाई चाहिँ 19को उसमा चुनावी एजेन्डा बनाएर
र यसपालि हाम्रो के अनुमान थियो भनेदेखि नि केही त्यस्तै फिल गर्ला कि
केही गर्छ जस्तो
होइन,
बालाकोट जस्तै गरेन गर्न सकेन
हो लाग्छ जस्तो लाग्छ,
त्यो गर्नको कारण के भन्दाखेरि त्यो गभर्नरले चाहिँ त्यो जुन टेक लिए नि त्यसको कारण पनि उनलाई अर्को चाहिँ त्यो गर्नले उसले
पनि होला। हो, मतलब पूर्व गभर्नर जसले पछिबाट बोल्न थाल्यो
हो। अनि अहिले त्यहाँको राष्ट्रवादमा चाहिँ बोल्नेहरूले के भन्छन् भन्दाखेरि चाइनासँग जसरी बोल्नु पर्थ्यो नि मोदी यस्तै सरले क्या होइन, 200 बिलियनको व्यापार छ होइन, इन्डियन पैसा
हो त।
बढेको छ नि हो,
200 बिलियनको अहिले व्यापार चाइना र इन्डियाको अझै बढ्यो होइन।
यो वर्ष अझ बढ्यो।
तर उनी चाहिँ त्यत्रो 20 जना मऱ्यो नि त बागवानमा होइन, 20 जना सेना मऱ्यो, त्यसलाई पनि उनले चाहिँ केही पनि भएन भन्यो नि त। त्यो रिस चाहिँ भाजपाको कार्यकर्तामा पनि देखेँ मैले है, यो चाहिँ राष्ट्रवाद त भएन यो भन्ने कुरा। अब त्यसले कति काम गर्छ थाहा छैन त्यो।
ओके, एकदम important point spoken as a political scientist. Thank you है इन्द्रजी। अब लास्ट
इन्द्रजी
हस् हस्, मैले चाहिँ अपोजिसनको बारेमा सोध्न मन लाग्यो। तपाईँको त्यो जुन यात्रा छ 16 दिने यात्रामा एउटा दुईवटा कुरा। पहिलो चाहिँ कङ्ग्रेस र रिजनल पार्टीहरू मिलेका छन् इन्डिया अलायन्समा होइन, भनेपछि अब युपीमा, बिहारमा, वेस्ट बङ्गालमा के कस्तो छ? अब वेस्ट बङ्गालमा त टिएमसी इन्डिया अलायन्सबाट गएन, एक्लै लडिरहेछ क्यारे होइन। So Congress probably the only त्यो होलसम नेसनको पार्टी बीजेपी जस्तै भनौँ न होइन, अल इन्डिया पार्टी त कङ्ग्रेसै त हो, अरू त छैन। सो कङ्ग्रेसको कस्तो भूमिका छ रिजनल पार्टीहरूसँग? अर्को एउटा चाहिँ अब नेपालमा अहिले पनि कम्युनिस्टहरूको प्रभाव त राम्रो छ होइन, इन्डियामा चाहिँ अब ओह्रालो लागेको देखियो, तर हामीले अब अलिअलि सुन्नमा आउँदाखेरि चाहिँ भाकपा माले बिहारमा अलिकति राम्रै पर्फर्म गरिरहेछ भन्ने सुनिरहेछौँ। सो सिपिआई भाकपा मालेको के कस्तो देख्नुभयो तपाईँले?
त्यो प्रति Bhakpa मालेबाट सुरु गर्छु।
Good, thank you.
हजुर हजुर
भाकपा मालेमा म अफिसमै गएँ, उनीहरूको नेताहरूसँग अलिकति बसेँ म, इन्फर्मल कुरा गर्ने गर्छ खास, किनभने एमालेसँगको नक्सलवादसँग सम्बन्ध भएको हुनाले उनीहरूको नेताहरूसँग कुरा गर्दाखेरि त्यो बढेको भोट चाहिँ त्यसरी पपुलर भएर भन्दा पनि अलायन्सले गर्दा बढ्यो क्या।
हजुर ए
त्यहाँ चाहिँ भोट हाम्रोमा जस्तो भोट हाल भनेपछि हाल्दो रहेछन् भन्ने चाहिँ त्यो देखियो। भाकपाको त्यो भाकपा माले जित्यो नि विधानसभामा, राम्रै छ त्यहाँ, अनि त्यो प्रभावको हिसाबले पनि राम्रै छ नक्सलवादी एरियामा, त्यो एउटा भयो। राहुल गान्धीले मलाई लागेको अब हिजोसम्म 2 वर्ष अगाडिसम्म त्यसलाई पप्पु पप्पु भनेर कसरी मिडियामा उडाउँथे, मिडियाले नै उडाउँथ्यो नि त, यही उसले नै उडायो, के अरे प्रधानमन्त्रीले उडायो। तर उनले मैले अघि भने नि त्यो 6000 किलोमिटरसम्म त्यो जुन मान्छेसँग ससर्ग गरे अथवा अन्तर्क्रिया गरे, त्यसले उनलाई एउटा परिपक्व नेता बनाएको र अनि उनको कन्फिडेन्स लेभल तपाईँले अहिले पनि हेर्नुभयो भने त्यो एकदमै बढेको देखिन्छ कि। अनि त्यो चाहिँ लिडरसिप लिन सक्ने क्षमताको बनाएको छन् कि उनले चाहिँ। अनि त्यसमा चाहिँ जस्तै मलाई एउटा एकदमै प्रभाव परेको कुरा के भन्दाखेरि भाजपाको IT sale यति सशक्त थियो पहिला, हेर्नुहोस् है 19को बेलामा, काङ्ग्रेसको सेल पनि त्यति नै सशक्त भएछ क्या अहिले। भनेपछि कुनै पनि अतिको क्षति हुन्छ भन्ने चाहिँ मलाई त्यहाँ गएर त्यसले ब्यालेन्स गर्छ कुनै न कुनै, त्यही भएर अति त अति नै हो भन्ने देख्दाखेरि अब काङ्ग्रेसलाई अब तपाईँ काङ्ग्रेसको अब सफ्ट कर्नर हो भन्दा त्यो पनि ठिकमा लाग्ला होइन। मैले हेर्दा के भन्दाखेरि त्यो IT sale जसरी बनायो नि काङ्ग्रेसको पनि त्यति नै खतरनाक किसिमले IT sale बनाएको छ जुन एकदम प्रतिरोधक छ के, त्यो चाहिँ मैले एउटा देखेको कुरा थियो।
अब म यसो भनौँ, कन्क्लुजनमा म यति कुरा राखौँ कि यही राहुल गान्धीको कुराबाट सुरु गरौँ कि राहुल गान्धीलाई जसरी चाहिँ मानिसहरू प्रिन्स चार्ल्स हुँदाखेरि प्रिन्स चार्ल्सको उल्ली बिल्ली गर्थे, कारण हुँदैन थियो, तर एउटा हास्यको पात्र बनाइदिएका थिए है। राहुल गान्धीले पनि त्यही तरिकाले बनाएको थियो अघि। तर मलाई लाग्छ त्यो उसको रोल मात्र होइन, खालि त्यो पदयात्राको रोल मात्र होइन, एक खालको मोदीको मोमेन्टम लस, यहाँले भने जस्तै इन्द्रजीले भने 10 वर्षमा त केही त गर्न सक्नु पऱ्यो नि, नगर्दाखेरि एकातर्फ चाहिँ नि राहुल गान्धी अटोमेटिकली अगाडि आएको पनि हो, किनभनेदेखि कन्ट्री वाइड इमेज त अरूको छैन, उसकै छ, मोदीको छ कि उसको छ अघि। त्यो बाहेक चाहिँ नि यिनीहरू चाहिँ नि मानिसको मनमा र मेरो मनमा पनि भलाद्मी देखिन्छन् र प्रो कङ्ग्रेस भनिरहनलाई त लाज मान्नै नपर्ने अवस्था छ मेरो लागि चाहिँ नि। Because जुन तरिकाले मोदीको जुन अनर्थको चाहिँ क्याम्पेनिङ गर्छ, राहुल गान्धी त्यो लेभलमा झर्नै सक्दैन, it can. So त्यसैले एकदम उत्तेजनात्मक कुरा गरेर चाहिँ नि भोट पाउने सम्भवै छैन। त्यसैले 10 वर्ष लाग्यो, यदि मोदी चाहिँ साँच्चै खस्क्यो हो भने चाहिँ नि 10 वर्षमा खस्क्यो भन्नु पर्यो। So I just feel that यो IT सेलको कुरा पनि IT sale हो या एकदम अर्ग्यानिकली भएको हो। जस्तै म उदाहरण दिन्छु, ठ्याक्क मोदीले जब चाहिँ नि अदानीको कुरा गर्यो, अदानी र अम्बानीको, आधा दिनभित्र नै त्यो IT सेलले गरे होइन, राहुल गान्धीले आफैले बोलेको छ होइन। त्यस्तै मङ्गलसूत्रको कुरा मलाई के लागिरहेछ भने IT sale नहोला तर पनि कङ्ग्रेसको युज अफ सोसियल मिडिया एकदमै इफेक्टिभ भएको छ अहिले।
बढ्यो बढ्यो बढ्यो।
तर र उतातिर चाहिँ नि मोदी चाहिँ नि बरु IT sale त्यत्रो छ नि त उसको त 1200 जना छन् क्यारे मैले बुझेअनुसार अघि, कहीँ देखिँदैन त्यो हिसाबको चनाखोपन र अर्ग्यानिक रेस्पोन्स के। अब कन्क्लुजन यति मात्र भनौँ कि जेबीले सुरु गर्दाखेरि एकदम गजबसँग why is it in our interest Nepal India relations खस्केको छ, त्यस सन्दर्भमा इपिजीको कुरा, हाम्रो नक्सा, नयाँ नक्सा भन्नु हुँदैन, चुच्चेसम्म भने हुन्छ, हाम्रो नक्साको कुरा है, अग्निवीरको कुरा, अनिखेरि यी सबै कारणले गर्दाखेरि we seem to be in a different level. तर त्यसमा मेन फल्ट चाहिँ नि इन्डियाको होइन, हाम्रै हो। नेपालीहरू यस्तै दबेको देखिन्छ। नेपालका पार्लियामेन्टदेखि लिएर प्रतिपक्षदेखि लिएर सरकारमा बस्नेदेखि लिएर कोही कम्फर्टेबल हुन खोज्ने, कोही के हुन खोज्ने होइन। I feel that हाम्रो इस्यु is हाम्रो, त्यसमा म मिडियालाई पनि जोडौँ। मिडियाले जुन तरिकाले हामी सबै मिडियाकर्मी, अधिकांश यहाँ मिडियाकर्मी भएको हुनाले एउटा लेभलमा चाहिँ नि सानसानो कुरा चाहिँ गर्न खोजेकै हो। जस्तै हिन्दुत्वको बारेमा पब्लिकले सचेत गराउने काम पनि हाम्रो जेबीकै अगुवाईमा भएकै हो, त्यस्तै केही हदसम्म भएको छ। तर फेरि मिडियाले चाहिँ नि जुन तरिकाले विश्लेषण गर्नुपर्छ पर्याप्त पुगेको छैन। अघि रमेशजीले भने जस्तो उहाँको जस्तै लेखहरू त आएका छन्, तर त्यसले पनि त सम्पादकहरूले प्लेमा ल्याउनुपर्छ नि। एउटा कुनै लेख राम्रो आयो भनेदेखि त्यसलाई त तल झार्नु हुँदैन नि, माथि नै राख्नुपर्छ। तर न्युज रुमहरूमा के छ भने आजकलको तल झार्ने भने आजकलको चाहिँ नि अनलाइन पोर्टलहरूमा तल झार्न दिने, छिटो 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 नदेखुन् मान्छेहरूले, राख्नु त पर्यो तर नदेखुन् भन्ने यो तरिका एउटा हामीले चिन्ता गर्नुपर्छ। त्यस्तै हाम्रो मिडियामा आरएसएस पेनिट्रेसन छ, we have to keep that in mind. र 2 हप्ता अगाडि हो कहिले हो, आरएसएसले बाहिर नभने पनि नगरकोटमा लिएर गएको छ एउटा पत्रकारको टिमलाई। त्यस्तै आजकल चाहिँ नि काठमाडौँमा लगेर थाहा हुन्छ भनेर वीरगन्जबाट लिएर जाने गरेको छ। So let us keep in mind and हामी नै सचेत हौँ जस्तो लाग्छ त्यस सन्दर्भमा। अनि अन्त्यमा यो नेपाली लिडरहरू अघि हामीले रमेशजीले कुरा उठाइहाल्नुभयो, कस्तो अचम्म, हाम्रो मिडियाले किन क्वेसन नगरेको जब खालि एक दुईजना ट्विट गरेर पुगेन, विश्लेषणहरू चाहियो कि किन त्यत्रो टिम गयो इन्डियामा इलेक्सन अब्जर्भ गर्न भनेर, र कहाँ गए? नागपुर गए होइन, कहाँ गए? बीजेपी हेडक्वार्टर्स गए। Did they meet INC? No. त्यो त नेपालको लागि प्रतिरक्षा गर्ने दायित्व भएका नेताहरूले भोलिको राजनीति कता जान्छ त्यो नहेरे भन्ने बुझ्यो नि त।
जबकि राहुल गान्धी भैजालो आएको बखतमा एम्बेसी गएको
इलेक्सन अब्जर्भेसन भएन, बीजेपी अब्जर्भेसन भयो के।
BJP exactly. र अर्को लास्टमा म यति मात्र भनौँ कि अब हामीले यो फिल्ममा जसले जिते पनि हाम्रो इन्ट्रेस्ट त नेपालमा बसेको हिसाबले त बीजेपी आरएसएसको एजेन्डा र भोलिका दिनमा परे आइएनसीको एजेन्डा, किन उसले पनि त नेपालमा नाकाबन्दी त गरेको पार्टी हो नि त। We have to be protecting Nepali society, कुनै राष्ट्रवाद अन्तर्गत होइन कि नेपाली जनताको हित हेरिकन। त्यो अहिले मलाई लागिरहेको छ राम्रो भइरहेको छैन र इन्डियामा के भइरहेछ बुझ्नलाई हामीलाई एकदम महत्त्वपूर्ण कुरा विषय भएको हुनाले जेबीको तर्फबाट जे कुरा ल्याइयो very important for us. What we can take energy from that is अझ पनि हामीले नेपालभित्रै गर्नुपर्ने कुराहरू पनि पुगिरहेको छैन, सच एज इन्डियासँगको एउटा मेजर एउटा शब्द छ नेपालीमा कसरी गर्ने होइन, रेसिप्रोसिटी।
पारस्परिकता,
नेपाल र इन्डिया बिचमा रेसिप्रोसिटी छँदै छैन, त्यसलाई के भन्ने शब्द?
पारस्परिकता, पारस्परिकता।
पारस्परिकता हुनु एकदम ठिक। या नेपाल र इन्डिया बिचमा पारस्परिकता छैन। Let us try to bring that. अब त्यसको कसरी छैन भन्ने कुरामा म गहिरोमा जान्न अहिले उदाहरण एउटा लिउँ। इन्डियन गाडी नेपालमा जहाँ गए पनि लोकल पुलिस स्टेसनमा कतै गएर पैसा तिरे पुग्छ र रेजिस्टर पनि गर्नु पर्दैन। नेपालमा जाँदाखेरि एम्बेसीबाट धरौटी सरौटी पर्मिसन यावत लिनुपर्छ। That is just one example. So यो पारस्परिकता should be, तपाईँ शब्द निकालिहाल्नुभयो, ट्याक्क हाम्रो पत्रकारको जिब्रो जिब्रो हुनुपर्छ ताकि हामीले हाम्रो सिभिल सोसाइटी लिडर र राजनीतिक लिडरलाई भन्न सकौँ। ल, thank you all. चिया खान पाइन्छ।